Thank God मेरो अब त्यस्तो ठुलो हार्ट ब्रेक यान त्यान त भएको छैन, होइन? Couple of relationships have been in. मलाई चाहिँ बच्चैबाट नै I felt like हुन्छ त गोइङ इन्टु that John कि लेखेर अनि त्यसपछि I can come out क्या। फर इक्जाम्पल मेरो प्रिय, अब त्यति बेला मेरो कोहीलाई केही भएको त थिएन नि त।
कभर सङ एउटा गरेको थियो नि पिलुको।
Yeah. त्यस्तो केही पनि छैन मलाई त्यसमा। अब I did a very bad त्यो इन्स्टाग्राम लाइभमा त्यति बेला, अनि सम फकर रेकर्डेड, तर ठिकै छ। अब नो के अरे केही पनि छैन, नो कमेन्ट्स। त्यति बेला के भयो भयो। What I want to do is हुन्छ त collaborate with a big Indian artist अनि लाइक त्यो हुन्छ त गेट रिड अफ त्यो damage that I've done.
कोही मान्छेले सुनिदियोस् भनेर लेखेर पब्लिस गरेको छ। 2 years ago, I discovered one of the juiciest burgers in town, served by Tease Your Palate. And guess what? I'm thrilled to announce that they're sponsoring this video. And they've also opened a sister venture by the name Sicily by Tease. With the same service and with the same quality, they're serving you some delicious pizzas. The location is in Thamel. They're ready to serve you. All the details will be down in the description. Make sure to check them out. First of all, thank you so much for coming on to the show, bro.
Thank you for having me, man.
तिम्रो के भन्छ सङ हामी it's like from the past 2-3 weeks we're banging your songs, होइन? यो पिक्चरबाट सुरु गर्नु मन छ because I think this is like interesting journey जुन चाहिँ तिम्रो आएको हो राहत एकचोटि। So tell me a little bit about यो पिक्चर, कहाँबाट कहिले थियो यो अनि के के मोमेन्टमा चाहिँ यो खिचेको थियो?
सो बिफोर म सोलो गर्नुभन्दा अगाडि चाहिँ हाम्रो एउटा ब्यान्ड जस्तो थियो क्या। अनि यो चाहिँ 12 पढ्दाखेरिको हो। अनि यति बेला चाहिँ हाम्रो एउटा ब्यान्ड थियो मनसुन भन्ने, अनि एकदम धेरै मेम्बर्सहरू भएको थियो। अनि त्यो पछाडि चाहिँ ओएसिस पनि थियो, ओएसिस पनि ब्यान्डमा थियो। अनि त्यसपछि यो चाहिँ हामीले प्रज्ञा प्रतिष्ठानमा एउटा युथ गाला भन्ने भएको थियो, एउटा कन्सल्टेन्सीले गरेको थियो प्रोग्राम। अनि त्यहाँ चाहिँ उनीहरूको प्रोग्राम यताउति हुने भएर चाहिँ अनि त्यसपछि हामीले चाहिँ एउटा ब्यान्ड बनाउँ न त, फर्म गरौँ एउटा भनेर। अनि we had बाँसुरी बजाउने मान्छे, बेस बजाउने, काउन बजाउने, guitarist, vocalist, female vocalist, like 7-8 जनाको एउटा ब्यान्ड जस्तो बनाएको थियो क्या।
भेग दाई यु होसिन बन्चमा चाहिँ I think you are the one who's more into like the mixing mastering I think, होइन? त्यसमा चाहिँ किनकि म पनि गाडीमा थिएँ भेग दाईसँग, अनि is like mix master गरेर पठाऊ भन्दै थियो कि दाइले त्यति बेला। अनि त्यसपछि I think तिम्रो चाहिँ त्यो छ। सो इनिसियली स्टार्ट गरेको बेलामै तिम्रो त्यो थियो कि as you went up you build that thing भनेको?
यो खास गरी इलेक्ट्रोनिक म्युजिक म चाहिँ पहिलेबाट I was into more live खालको कुराहरू। म चाहिँ चर्चमा हुर्किँदाखेरि नै सबैजना दाइ दिदीहरूले बबाल ड्रम गिटार यान त्यान यान त्यान, अनि त्यो लाइभ भोकल्सहरू एकदम इन्ट्रेस्टिङ लाग्थ्यो क्या मलाई चाहिँ त्यो कुरा। अनि ब्याक इन 2016तिर होला स्कुल पढ्दाखेरि चाहिँ म एफएल स्टुडियो ट्राई गरौँ न त भनेर अनि I started producing अलि अलि त्यो जे पाइदिएँ जे पाइदिएँ। अनि त्यसपछि त्यहाँदेखि चाहिँ मलाई झन् अझै इन्ट्रेस्टिङ लागेको यो म्युजिक भन्ने कुरा चाहिँ। अब यो एउटा छुट्टै, अब यो नर्मल कन्ज्युमरहरूलाई त थाहा हुँदैन नि त, नर्मल अडियन्सलाई त त्यो के छ पछाडि ठुलै एउटा छ नि त कुरा, यो प्रडक्सन, मिक्सिङ, मास्टरिङ, अनि यो सबै कुराहरू चाहिँ मलाई एकदम त्यसपछि चासो लाग्थ्यो। अनि मैले बिस्तारै बिस्तारै अनि 2016बाट चाहिँ मैले सुरु गरेँ। बिचमा आएर ब्रेक, अनि यति बेला चाहिँ I was फेरि मोर इन्टु लाइभ खालको कुराहरू।
सो इनिसियली एफएलबाटै सुरु गरेँ।
एफएल स्टुडियो।
अहिले चाहिँ के छ?
अहिले चाहिँ म म्याक युज गर्छु, त्यही भएर म चाहिँ लजिकबाटै गरिरहेको हुन्छु प्रडक्सन।
मैले सुने अनुसार तिमीलाई इनिसियली आफ्नै कम्पोज गर्नु मन थियो होइन? सो तिमीले इनिसियली त्यो कभर्सबाटै सुरु गरे हो?
यस, मैले चाहिँ पहिला कभर्सहरू गर्थेँ। अनि कभर्सहरू गर्दाखेरि चाहिँ मलाई के फिल भयो भने त्यो एउटा अब मान्छेहरूले पनि अब एकदम बाउन्डेड फिल भयो क्या मलाई चाहिँ। अनि अब त्यो जस्तो गीत छ अब त्यसलाई अब जस्टिस भएन भन्ने घरि घरि के घरि के। अनि त्यसपछि म कभर्सहरू चाहिँ म सानो लाइक क्लास 7-8 हुँदादेखि नै हल्का हल्का गरिरहेको हुन्थेँ। त्यसपछि मलाई के लाग्यो भने यो त अब I can not do covers forever नि त, मलाई अब आफ्नै एउटा चाहिएको छ, मलाई I want do great, मलाई म्युजिक नै गर्नु छ भने चाहिँ अभियसली I need ओरिजिनल्सहरू यहाँ त्यहाँ यहाँ त्यहाँ। अनि त्यसपछि मैले क्लास 7बाट चाहिँ I started writing. That was the main reason behind मेरो अब राइटिङ यताउति। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै लेख्दै गएँ, पलिस गर्दै गएँ। अनि त्यही अनि 12सम्म नै मैले लेखेँ। अनि I did not have any of my stuffs out त्यतिन्जेलसम्म। अनि त्यो एकदम लामो एउटा एक्सपिरियन्स जस्तै भयो क्या मलाई। इभन दो मैले के अरे अब मासलाई नसुनाए पनि साथीहरूले सुनाउँथे, यो कस्तो छ, यो कस्तो छ, would you listen to this भनेर सुनाइरहेको हुन्थेँ। अनि पछि गएर चाहिँ अनि त्यही, अनि त्यसरी नै अनि I was like, let's do this.
ए, अनि ग्रेड 7मा अब when you were writing होइन, तिम्रो त्यति बेला इनिसियल ड्रिम चाहिँ के थियो? You like म म्युजिसियन नै बन्छु भन्ने त्यो बेलामा केही थियो कि लाइक हुन्छ नि पछि गएर यो बन्छु भन्ने केही थियो त्यति बेला 7मा when you were writing songs?
मलाई चाहिँ I initially wanted to be a software engineer.
A, did you pursue पछि गएर सफ्टवेयर?
पछि मैले ब्याचलर्स पढिरहेको थिएँ, तर I dropped out.
ए,
अनि कोभिड पनि थियो त्यति बेला ठ्याक्कै। सो मैले ब्याचलर्स फर्स्ट इयर चाहिँ म पढिरहेको थिएँ, अनि मैले लाखौँ हजारौँ निकालेँ। अनि ठ्याक्क कोभिड ह्यापन्ड 2020मा। अनि त्यसपछि चाहिँ I was like अब गाह्रो हुन्छ मलाई। अनि त्यसपछि अनि मैले I dropped out. अनि त्यसपछि म्युजिक नै अलिक सिरियसली गर्छु, के हुन्छ हेर्छु, अनि त्यसपछि हेरौँ भनेर। अनि
सो तिम्रो इनिसियल जुन चाहिँ एउटा फिल्ड जुन चाहिँ तिमीलाई लाग्न मलाई, लेट्स चाहिँ तिमीले म्युजिक जुन चाहिँ पर्स्यु गर्न मलाई, तर तिम्रो साइड साइडको मान्छेले तिम्रो अझै ड्रिम्स त बुझे हुँदैन नि त। त्यति बेला कहिले पिपल वर they like हुन्छ नि ना म्यान लाइक गर ब्याचलर चाहिँ गर्नुपर्छ भन्ने मान्छेहरू पनि थियो?
धेरै मान्छे नै थियो। अब त्यो चाहिँ म I would say उनीहरूले केयर नै गरेर भनेको हो। मेरो आफ्नै साथीहरू पनि त्यो लाइक अब म्युजिक, अब त्यति बेला त मलाई पनि थाहा थिएन नि त I would do this good, म यतिसम्म यहाँसम्म आउँछु भनेर मलाई पनि थाहा थिएन, कसैलाई थाहा थिएन। अनि मेरो पेरेन्ट्स अभियसली, मेरो फ्रेन्ड्स, मेरो पियर्स सबजनाले they were like अब होइन ब्याचलर्स गर्नुपर्छ, you need to study, अब पछि के हुन्छ थाहा हुँदैन, यो भनेको एकदमै टेम्पोरेरीली लिऊ, क्षणिक कुरा हो, अनि त्यसरी नै लिऊ भन्नुभएको थियो।
क्षणिक।
तर I was like अब हेर्दै जाउँ के हुन्छ, गर्दै जाउँ, अनि let's go with the flow भनेर अनि मैले चाहिँ I let be.
So when was the time that you were like really confident that अब this is the thing हुन्छ नि, अब केही हेर्दिनँ म, आई म्युजिकमै लाग्छु, बरु म छोड्छु भन्ने चाहिँ कहिले थियो? ब्याचलर छोड्छु त्यस्तो भन्ने चाहिँ कहिले पोइन्ट थियो?
ब्याचलर्स छोड्छु भन्ने पोइन्ट चाहिँ ठ्याक्क कोभिड भएको थियो, अनि अनलाइन क्लासेस, अनि मलाई त्यो मेरो अटेन्सन स्प्यानले भ्याउँदैन थियो कहिले पनि। अनि मलाई थाहा थियो मैले पढेँ भने म फेल हुन्छु, बरु योभन्दा म म्युजिक गर्छु, गीत लेख्छु भनेर। त्यसपछि I started taking music अझै सिरियसली। त्यति बेला लाखौँ हजार मात्र आएको थियो। अनि त्यसपछि म I was already signed to Class X त्यतिन्जेलसम्म। अनि त्यसपछि अनि I was like अझै गीत लेख्छु लेख्छु, लेखेँ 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 लेखेँ। कोभिडको बेला पनि मैले धेरैवटा गीत लेखेँ। अनि त्यति बेला लाखौँ हजार ह्यापन्ड, मायालु ह्यापन्ड। अनि त्यसपछि I was like ल this is good, जे भइरहेछ राम्रो भइरहेछ, अल thanks to God. अनि त्यसपछि एभ्री वान who supported, किनभने त्यो त एकदमै टफ टाइम थियो नि त। अनि हाम्रो एउटा म्युजिक चल्नु त्यति बेला पनि वाज अ भेरी नै ठुलै कुरा थियो हाम्रो लागि। अनि त्यसपछि I was like होइन म्युजिकै गर्छु।
घरमा म ब्याचलर छोड्छु भन्दाखेरि लाइक के थियो इनिसियल रियाक्सन?
आया ब्याचलर छोड्छु भनेर त अभियसली सबजना अब त्यही भएर लाइक भेरी स्केप्टिक। अब मैले चाहिँ मेरो ड्याडले चाहिँ मलाई अब मार्छ भनेर बसिरहेको थिएँ, तर समहाउ त्यही भएर कन्भिन्स्ड पनि रहेछ एउटा वेले चाहिँ, किनभने न त भए अब if it was मेरै छोरा म अलिकति स्केप्टिक हुन्थेँ नै क्या। अनि त्यही अनि मेरो ड्याड वाज लाइक त्यस्तो केही पनि भन्नु भएन। अनि त्यही अनि मैले छोडेँ। अनि त्यसपछि अनि I started doing music.
But I think because they saw अब लाखौँ हजार त्यति बेला अपलोड भइसकेको थियो, सो I think त्यो हेरेर I think they got a bit of like हुन्छ नि confidence to also say yes उनीहरूको साइडबाट।
जे
Was that the case?
Maybe मैले कहिले अहिलेसम्म सोधेको छैन, अहिलेसम्म सोधेको छैन, मलाई थाहा पनि छैन के भएको त्यति बेला।
ए, सोधेको छैन।
अनि I'm good this way.
So initially when you go to like हुन्छ नि parties and stuff, has there ever been a point where like relatives be like किन छोडेको, लाइक हुन्छ नि गरेर सकाएर बरु गरे हुन्थ्यो, हबी जस्तो राखे हुन्थ्यो, त्यस्तो कोही थियो?
अहिले पनि हुन्छ अभियसली रिलेटिभ्सहरू हुन्छ, मेरो दाइ दिदीहरू। अनि म पनि मलाई एक्चुली गर्नु पनि भन्छ, I want to study पनि, किनभने अब मलाई पढ्न अब के इन्ट्रेस्ट भएको कुरा पढ्न रमाइलो हुँदो रहेछ।
ए,
अनि त्यसपछि अनि I was studying bachelors, अनि त्यस पनि like I was pretty interested मैले पढाएको कोर्समा। अनि अहिले चाहिँ मलाई पढ्न मन छ, मलाई अहिले म्युजिक नै पढ्न मन छ।
What do you want to study?
मलाई चाहिँ I want get a bachelor's degree म्युजिकमा, ब्याचलर्स नभए पनि अन्डर ग्रेजुएट डिग्रिजहरू भए पनि जे होस् सपोर्टिङ मेरो अब मेरो कामलाई जस्टिफाई गर्ने डिग्री टाइपको केही अब भयो भने चाहिँ that be great जस्तो लाग्छ मलाई।
Music नै यहीँ बसेर कि do you want to go abroad and study?
मलाई यहीँ बसेर अनलाइन क्लासेसहरू नै पढ्न मन छ। अनि के अरे, सुशान्त दाई पनि he studying bachelors अहिले बर्कलीमा यहीँ बसेर।
ए।
अनि त्यो कुराले नि मलाई मेबी I should भनेर अनि I talk to him पनि। अनि त्यसपछि त्यही अब म यताउति हेरिरहेको छु।
ए, okay, that's interesting. अब मैले फर्स्टमै लाखौँ हजारौँ सुन्दाखेरि अब यो कुरा चाहिँ कस्तो भने, I think lot of people have dedicated that song to their loved ones, होइन? त्यसो सुन्दाखेरि तिम्रो क्रिएसन अरूहरूले उनीहरूको डेडिकेसनमा अरूहरूलाई सुनाउँदाखेरि, like, what was the initial reaction? Did you like, हुन्छ नि, कहिले कमेन्ट सेक्सन पढेको छ वेयर लाइक, हुन्छ नि, पिपलको स्टोरिजहरू, I think छ धेरै कुरा, कुनै इन्ट्रेस्टिङ स्टोरिजहरू, have you ever realize that fact?
के अरे, मैले चाहिँ एकदम इन्टरेस्टिङ देखेको भनेको चाहिँ सबजनाले लभड वान्सलाई त रिलेट गरिरहेकै थियो त्यति बेला। अनि एउटा कमेन्ट देख्दाखेरि चाहिँ I was like, ड्याङ, यस्तो। सो त्यसमा चाहिँ के भएको थियो भने आफ्नो के अरे लेट ग्रान्ड मदरलाई त्यो सङ चाहिँ डेडिकेट गरिरहेको थियो क्या कमेन्टमा। अनि त्यो पर्सपेक्टिभबाट त मैले नि हेरेको थिइनँ क्या त्यो कुरालाई। अनि मलाई चाहिँ जहिले पनि when I make something, I tend to not, हुन्छ त्यो एक्सप्लेन, ओभर एक्सप्लेन थिङ्स क्या। लाइक त्यो एउटा मैले बाटो बनाइदिए जस्तो हुन्छ क्या। अब यसरी नै तिमीहरूले गीत सुन्नुपर्छ, तिमीहरूले यही सोच्नुपर्छ भने जस्तो हुन्छ क्या मेरो अडियन्सलाई। अनि म चाहिँ I like to leave it as it is क्या। घरिघरि केही भन्दिनँ नै बरु, अनि एकदम सानो हिन्ट मात्रै दिन्छु। अनि त्यसरी चाहिँ अब आफ्नै अब इन्टरप्रिटेसन हुन्छ नि त, अनि सबले आफै इन्टरप्रेट गर्न पायो, अब यो के हो, त्यो के हो भनेर। अब मलाई चाहिँ त्यो एकदमै रमाइलो लाग्छ।
I think तिम्रो पनि एउटा अब ऊ जस्तै बनिसक्यो कि, लाइक एउटा आफ्नै तिम्रो, let's say, style भनौँ न। अनि भेग दाइले पनि I think पडकास्टहरूमा पनि भनिरहेको थियो द्याट याबेसको स्टाइल जस्तै हुन्छ नि, याबेस जस्तो गाउँछ यार भन्ने त्यो एउटा स्टाइल छ नि, I think त्यो बनिसक्यो। अनि त्यसपछि मलाई तिम्रो अर्को एकदम राम्रो लाग्यो भनेको मेरो प्रिय भन्ने गीत, होइन? त्यसमा चाहिँ मैले तिनवटा किसिमले त्यो एनालाइज गरेँ। अब एउटा त अभियसली ब्रेकअप भयो, होइन? एउटा चाहिँ like somebody dying, like your grandmom may be dying, होइन, in your death bed जस्तो, होइन? अनि अर्को चाहिँ अब आफ्नै लभड वान डाइङ के। सो एउटा चाहिँ फ्यामिली भयो अनि आफ्नो चाहिँ लभड वान भयो। तिम्रो हिसाबमा तिम्रो ऊ चाहिँ के थियो त्यो सङको लागि? तिम्रो इन्टरप्रिटेसन चाहिँ के थियो?
मेरो टेक चाहिँ त्यो गीतको लागि it was about a very toxic relationship क्या। अनि मैले चाहिँ त्यो गीत चाहिँ खास गरी एउटा स्याडी जिन भन्ने एउटा आर्टिस्ट छ, अनि उसले चाहिँ ओपन भर्स च्यालेन्ज भन्ने गरेको थियो। अनि त्यो चाहिँ मैले टिकटकमा अनि यत्तिकै अनि आरो नो सञ्जीवको घरमा बसेर लिरिक्स लेखेर त्यसै हालिदिएको थिएँ टिकटकमा। अनि त्यो राम्रो भयो। अनि त्यसपछि everyone were asking for a full song। अनि त्यही भएर अनि मैले त्यो गीत लेखेको थिएँ। अनि it's more about एउटा टक्सिक रिलेसनसिप कि त सिचुएसनसिप हुन्छ त। अनि त्यो लाइन नै कस्तो डिप लाग्छ मलाई, मेरो प्रिय मेरो सबै थोक, मेरो हाँसो ओखती र रोग, ओखती र रोग भनेर अब यो मेरो मेडिसिन पनि, यो मेरो इलनेस पनि, अनि मेरो रुवाई, मेरो हाँसो, यो मेरो लाफ्टर पनि, यो मेरो अब रुवाई पनि, अनि के अरे उत्तेजना र शोक भने यो मेरो एक्साइटमेन्ट पनि, अनि यो मेरो ग्रिफ पनि एट the same time. अनि मेरो नर्क र मेरो स्वर्ग हो, मेरो हेल र हेभन, लाइक यो बोथ क्या, बेस्ट अफ बोथ वर्ल्ड। अनि मलाई I need you पनि, तर I don't want you पनि। अनि त्यो एउटा ठाउँमा छ एउटा केटा चाहिँ or anyone.
I think सबभन्दा इन्ट्रेस्टिङ लाइन चाहिँ मलाई कुन चाहिँ, तिमी नै हो मेरो पूर्ण विरामवाला लाइन चाहिँ। I don't know, like म यसो सोचेँ, ल यार, म पनि नेपाली पढेँ, तर मैले त्यस्तो कहिले सोच्नै सक्दिनँ थिएँ होला सोचिरहेको थिएँ कि म। अनि अब मेरो साथीहरूले पनि भन्यो, होइन, मेरो त अहिले याबेस फेज चलिरहेछ यार भने कि। म त ल यार, मैले पनि सोचेँ कि एकचोटि हो रहेछ, मेरो पनि जुन चाहिँ अब अन क्यामरा त के, लाइक इभन दो अब भनिहालौँ, होइन, जुन चाहिँ फेज छ नि एउटा रिलेसनसिपको, तिम्रो songs are like embedded in that relationship के हो। सर्टेन स्टफमा नि अब फर्स्ट इनिसियली there was लाखौँ हजारौँ, होइन, त्यो इनिसियल थियो। Then बिचमा अब मेरो प्रिय आयो, होइन, that was the downfall. त्यति बेला मैले त्यो सुनेको थिएँ। अनि I think त्यसपछि फिरफिरे सुनेँ मैले, होइन? त्यसपछि चाहिँ I think that was the grieving part। अनि आत्तिन्छे त्यसपछि चाहिँ। अनि I think it was like the for me it was like the, हुन्छ नि, रमाइलो गर्नुपर्छ यार, पार्टी गर्नुपर्छ यार। सो मेरो फेज पनि चलिरहेको थियो कि। मलाई अर्को एकदम इन्ट्रेस्टिङ तिम्रो सङ लाग्यो भनेको अलपत्र, स्पेसिफिकली त्यो म्युजिक भिडियो नै कि। एकचोटि राखौँ त म्युजिक भिडियो ब्रदर यसमै। हुन त कपिराइट आउँछ होला, कपिराइट त आउँछ होला, होइन, तर म यसो म्युट चाहिँ हानिदिन्छु।
यो चाहिँ I think one of the हुन्छ नि एकदम अलि डिपै खालको म्युजिक भिडियो लाग्यो कि अरूभन्दा, स्पेसली फर मी।
यो कथाचार्य भनेको चाहिँ मेरो साथीहरू गौरवहरूको एउटा क्रिएटिभ टिम हो। उनीहरूले चाहिँ अति बवाल कामहरू गर्छ। यो गीतलाई जस्टिस दिन अब त्यो भिडियो बनाउनलाई मैले उनीहरू बाहेक कोही भेटेन क्या।
मैले एउटा कुरा सोधिहालेँ तिम्रो, एकचोटि पज गरेर त।
ए।
सो इनिसियल तिम्रो जुन चाहिँ म्युजिक भिडियोको लागि तिमीले आफ्नो क्यारेक्टर्सहरू चाहिँ कसरी चुज गर्छौ? Like how do you hunt for characters?
क्यारेक्टर्सहरू चाहिँ अब युजली मेरो फेरि भन्नु पर्यो धेरै म्युजिक भिडियो पनि छैन मेरो। अनि यो म्युजिक भिडियोको लागि चाहिँ I specifically needed someone very raw, someone हुन्छ त हो can like अब जस्तो यो दिदीको I forgot name, Rima हो कि समथिङ, I'm so sorry, तर उहाँले मेकअप पनि लाउनु भएको छैन, उहाँको फेस लुक सो र अनि सो प्योर। अनि मलाई चाहिँ त्यस्तो खालको क्यारेक्टरहरू चाहिरहेको थियो क्या। अनि यसको लागि चाहिँ मैले गौरव मेरो त्यही साथीलाई भनेको थिएँ, अनि उनीहरूले चाहिँ के अरे खोज्यो, अनि थिएटर एक्टर्सहरू हो उहाँहरू चाहिँ। अनि उहाँहरूले चाहिँ अनि they did an absolutely amazing job यो म्युजिक भिडियोमा चाहिँ। यो भिडियोले चाहिँ मै रोएको छु क्या यो भिडियो हेरेर। The first time I saw त्यो फाइनल, लाइक मैले सुनेको त थिएँ नि त, I only heard like कस्तो हुन्छ के हुन्छ। अनि यो गीतको लागि चाहिँ अब त्यो एउटा अथेन्टिसिटीको लागि चाहिँ we flew to Sikkim नै, अनि सिक्किममै सुट गरेको छ कतिवटा सिन्सहरू। अनि it was a very fun project. अनि त्यो रिजल्ट त जहिले पनि एभ्री टाइम I C बवाल लाग्छ मलाई।
अलि फास्ट फरवर्ड गरौँ त म्युजिकतिर। सो यो पार्ट पनि इन्ट्रेस्टिङ लाग्यो मलाई, where the girl first learns how to smoke, होइन?
त्यो म्युजिक भिडियो हेर्दै त्यो एउटा छुट्टै खालको स्याडनेस छ क्या।
अलिकति त्यो बिचतिर I think एउटा अब ठिकै छ, अब धेरै हेऱ्यो भने कपिराइट लाग्छ होइन, बिचमा एउटा साइलेन्स पार्ट पनि छ कि त्यो I think एउटा स्पेस पनि छ कि बिचतिर। I think त्यो ट्रीतिर देखाउँछ ठ्याक्क पज पनि, यो पज हुन्छ। यो पनि एउटा एकदम की मोमेन्ट जस्तो लाग्यो कि जुन चाहिँ एउटा ब्रेक हुन्छ नि, ब्रेक दिन्छ यो केटीले एकदम आफ्नो एक्सप्रेस गर्छ हुन्छ नि। That was यो पनि इन्ट्रेस्टिङ लाग्यो यो पार्ट पनि, यो साइलेन्स पनि।
अनि कहिले फर्किन्छौ त?
That's it. छैन, नो एन्सर। अनि त्यो केटाको कपाल यहाँ लामो छ, अनि त्यो पछि चाहिँ अब सिक्किम पुगेर चाहिँ अनि ऊ चाहिँ अब his work and अनि त्यसपछि अनि त्यो कस्तो राम्ररी देखाएको छ क्या कोरसमा, केटीले पहिला कपाल काटिदिन्थ्यो, अनि केटाले अहिले कपाल लामो भएर उसलाई गाह्रो भइरहेको छ कपाल काटिदिने मान्छे नभएर। अनि त्यो कुराहरू एकदम बवाल लाग्छ मलाई त यो म्युजिक।
यसको इन्सपिरेसन्सहरू के के थियो?
यसको इन्सपिरेसन चाहिँ वाज the song itself एक कुरा त। अनि यो मैले खास गरी यो गीत चाहिँ मैले त्यो सज्जन दाईसँग त्यो कथामा गर्दाखेरि मैले अलिकति एक्सप्लेन गरेको थिएँ, तर सो मेरो फर्स्ट सो चाहिँ सिक्किममा थियो क्या। अनि म त्यहाँ जाँदाखेरि चाहिँ यो सिक्किमको कुन ठाउँमा थियो I forgot, तर अनि त्यहाँ जाँदाखेरि चाहिँ नो नेटवर्क, यो फेरि त्यो टाउनमा चाहिँ होइन, सिक्किमको टाउनमा होइन, अलि माथितिरै थियो। अनि त्यसपछि त्यहाँ चाहिँ नेटवर्कै नदिने, अनि त्यसपछि केही पनि नहुने। अब त्यहाँ दिनभरि एकअर्काको मुख हेरेर बसेको छ, म भेट्दा अनि डान्सेसहरू गएको थियौँ। अनि त्यसपछि अब के गर्ने के गर्ने, त्यहाँ केही पनि छैन गर्नलाई। अनि त्यसरी नै दिनहरू बित्यो बित्यो। अनि the day before we left होला, मसँग गिटार पनि लगेको थिएँ मैले। अनि maybe I should write something, अब यो अब यस्तो मोमेन्टलाई मलाई I want to capture it भनेर चाहिँ मैले अलपत्र भन्ने गीत लेखेँ। अनि अलपत्र भन्ने त्यो होल गीत नै त्यही भाइबको छ क्या। अनि त्यो मैले चाहिँ के सोचेँ भने अब म त यहाँ I'm here for only 3-4 days, अब कोही अब म्यारिड मेबी यहीँ अब फसेको भए यो साइड अफ अब हुन्छ त, अब नेसनालिटी नै डिफ्रेन्ट छ नि त, अब नेपाल इन्डिया, अनि त्यसपछि घरै जान नमिल्ने भए के हुन्थ्यो होला भनेर मैले चाहिँ त्यो पर्सपेक्टिभ, केटाको पर्सपेक्टिभबाट चाहिँ लेखेको यो गीत। अनि त्यो नै थियो मेन इन्सपिरेसन नै। यहाँ पनि म्युजिक भिडियोमा पनि त्यस्तै भइरहेको छ, केटा is gone अनि केटा is not coming back, अनि ऊ आउँदैन, फर्केर आउँदैन। अनि अब त्यही नै हो, अब त्यही रियालिटीलाई अब दुवैजनाले एक्सेप्ट गर्न सकेको छैन।
अनि जुन चाहिँ तिमीले अब सङ्ग्सहरू लेख्छ नि, अब तिम्रो रियालिटी कतिको हुन्छ अनि तिम्रो इमेजिनेसन्स कतिको हुन्छ?
के रियालिटी एकदम फर्स्ट के भनौँ त्यो, अब फर्स्ट भन्दा पनि ऊ क्या एकदम एक्जाजरेटेड रियालिटी क्या।
हाइपरबोलिक।
अब कतिवटा कुरामा चाहिँ अब I imagine things पनि, अब त्यस्तो अब म त्यहीँ अड्केको त होइन नि त। तर अब मलाई चाहिँ I feel like कतिवटा कुराहरू फ्यान्टेसाइज गर्न, फिल गर्न त्यो एउटा छुट्टै ब्युटी छ क्या त्यसमा। अब if I'm not sad, तर मलाई स्याड फिल गर्नुमा there's a different kind of beauty क्या। त्यो छुट्टै अब जोनमा पुग्नलाई।
त्यो जोनमा पुग्नु पर्छ।
अनि त्यसपछि अनि के के निस्किन्छ क्रिएटिभिटीहरू यान त्यान यान त्यान। मलाई चाहिँ आफैलाई त्यो पुस गर्न रमाइलो लाग्छ क्या to my limits. Even if I'm not sad, I like to be sad sometimes क्या। अब त्यसलाई अब ट्रिगर गर्न maybe I listen to songs, maybe I watch मुभिजहरू यताउति। अनि त्यसरी चाहिँ अनि त्यो जोनमा पुगेर अनि ल हेरौँ ल त्यो what if अब एउटा मुभी हेरिरहेको छु भने अब त्यो प्रोट्यागनिस्टले अब के सोचिरहेको होला, त्यसलाई एक्जाजरेट गरेर I can make a song। अनि त्यसरी नै।
ओइसिसलाई यहीँ ऊ यहीँ आउँदाखेरि उसले चाहिँ के भनेको थियो भने यो क्वेसनको आन्सर एकचोटि लाइफमा हार्ट ब्रेक गर, अनि पछि लेख्न, अनि पछि निस्किन्छ भनेको थियो कि उसले। तिम्रो चाहिँ अनि त्यसपछि, किनकि मलाई पनि I sometimes write poems होइन, पोएम्स लेख्दाखेरि चाहिँ के भिसरल फिलिङ भयो भने बल्ल वर्ड्सहरू निस्किन्छ कि। तिम्रो लागि चाहिँ कस्तो छ त्यो प्रोसेस?
मेरो लागि चाहिँ thank God मेरो अब त्यस्तो ठुलो हार्ट ब्रेक यान त्यान त भएको छैन होइन। Couple of relationships have been in. मलाई चाहिँ बच्चैबाट नै I felt like हुन्छ त गोइङ इन्टु that John, अनि त्यसपछि लेखेर अनि त्यसपछि I can come out क्या त्यो जोनबाट। अब एकछिनमा स्याड भएर एउटा गीतले, फर इक्जाम्पल मेरो प्रिय, अब त्यति बेला मेरो कोहीलाई केही भएको त थिएन नि त, अब I was in a good mood। अनि अब त्यो ठ्याक्क जोनमा पुगेर त्यो लेख्ने अनि स्न्याप आउट अफ it.
त्यो पर्सपेक्टिभ तिमीलाई दिनलाई तिमीलाई के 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 हुनुपर्छ लाइक किनकि कहिलेकाहीँ मान्छेहरू ट्राभल गर्छ, कहिलेकाहीँ मुभिजहरू हेर्छ, तिम्रो लागि त्यो पर्सपेक्टिभ लिनलाई के छ पोइन्ट?
मेरो लागि त्यो पर्सपेक्टिभ लिनलाई चाहिँ अब it can be different things, जे कुराले पनि ट्रिगर गर्न सक्छ। अब the weather can be a very useful एउटा एलिमेन्ट, अब गीतहरू हुनसक्छ, अनि त्यही मुभिजहरू, यही एकदम नर्मल कुराहरूलाई नै अब त्यो जबरजस्ती नै अब I try to feel sad sometimes, maybe happy sometimes, अनि त्यसरी अनि I come up with अब स्पेसली यो लिरिकल्ली अलिकति स्ट्रङ गीतहरूलाई चाहिँ म त्यो जोनमा जानै पर्छ क्या। अब I cannot force myself to write something. जस्तो फेरि मैले आदि बिफोर कोरस मैले एक वर्ष अगाडि लेखेर अनि त्यो एक वर्ष नि मैले लेख्न नसकेको क्या त्यो सेकेन्ड भर्स अनि रेस्ट अफ the song.
फर्स्ट
अब जस्तो यो भर्खर निस्क्यो कसरी पनि अब I wrote first half like एक वर्ष अगाडि जस्तो 2022मा लेखेको हो मैले, अनि त्यसपछि अब अहिले 2024मा निस्किरहेको छ भनेपछि अनि it took me a lot of time. अनि त्यो म चाहिँ I'm kind of a perfectionist क्या, अनि मलाई चाहिँ त्यो हुनैपर्छ क्या, मलाई मैले जे खोजिरहेको छु त्यही चाहिन्छ क्या मलाई। अनि त्यसको लागि चाहिँ अब कसरी हुन्छ के हुन्छ बिस्तारै एउटा एउटा शब्द गरेर भए पनि म I'll make it happen, it will take time, तर I'll make it perfect क्या। मेरो लागि चाहिँ त्यो बवाल हुनु पऱ्यो क्या।
तिमीले शब्दको कुरा गरिहाल्यो, मैले I think एउटा पडकास्टमा देखेको थिएँ where you had a list of words होइन, त्यो लिस्ट हेरेर चाहिँ I think you try to fit that in.
या।
त्यो लिस्ट चाहिँ कसरी भन्छ, कतिजनाले मलाई के सोध्यो भने यु अनि सजन दाईको चाहिँ कसरी लेख्छ होला है उनीहरूले, कज हामीले नन डे टु डे लाइफमा त त्यस्तो वर्ड पनि युज गर्दैन, कसरी पाउँछ होला है यो वर्ड्स भन्ने क्वेसन थियो कि।
मेरो चाहिँ अब मेन अब के अरे एकदमै काम लाग्ने, म एकदम इन्सपायर हुने कुरा चाहिँ म I'm a Christian, born Christian. अनि त्यसपछि म चाहिँ नेपाली बाइबलहरू पढ्थेँ क्या सानैबाट, नेपाली बाइबलहरू अनि नेपाली क्रिस्चियन गीतहरू, यिनीहरूमा कस्तो दामी दामी वर्डहरू हुन्छ क्या। अनि like I heard this somewhere like English like सिक्नु छ भने इङ्ग्लिस बाइबल पढ्दा हुन्छ क्या, किनभने the way everything's written नि it's so complex अनि simple at the same time क्या। अनि त्यो कस्तो मजाले छ क्या सबै कुरा। नेपाली बाइबलमा पनि it's the same thing क्या, लाइक कतिवटा गाह्रो गाह्रो वर्डहरू चाहिँ म सानैबाट सुन्दै आएर सुन्दै आएर मलाई चाहिँ त्यो नर्मल लाग्छ क्या अहिले। अनि त्यसरी नै अनि I use it. अनि समटाइम्स चाहिँ अब बोलिरहँदा केही हुँदा अब त्यो नर्मल सिम्पल वर्डहरू पनि त्यो कस्तो हेभी भ्याल्यु गर्छ नि त।
दिने
अब जस्तो पूर्णविराम तिमीले अघि भने जस्तै अब त्यो त नर्मल हो नि त, त्यो ड्रइङ त हो, के त छैन, तर अब it's how you use it नि त।
ट्रु ट्रु
अनि त्यो मेरो प्रियमा पनि के भनिरहेको हो भने मैले अब होला तिम्रा ठुला ठुला सोच विचार छाडी जाने संसार, जहाँ जुन रमाउँछ अस्ताउँदा घाम, तर मेरो त संसारै तिमी हौ, भन म भागी कहाँ जाउँ जब तिमी नै हो मेरो पूर्णविराम भन्दा भन्नाले चाहिँ अब तिम्रो होला तिम्रो अब ड्रिम्स एसपिरेसन्सहरू, तिमीलाई कहाँ कहाँ जानु मन छ, तिमीलाई सपोर्ट गर्ने वाइल्ड धेरै मान्छे होला, तिमीले भन्छ धेरै कुरा गर्छौ होला, तर मेरो लागि त अब तिमी नै हो, you're the end of my story.
हो।
अनि त्यसरी भन्नको भने त पूर्ण विराम त्यही कुरा नै भन्दा भने त फुल स्टप त हो। अनि मलाई चाहिँ त्यही अब how you use it अनि how you look at it at different words, त्यो चाहिँ रमाइलो लाग्छ। अब जस्तो कसरी भन्ने वर्ड पनि मलाई एक वर्ष अगाडि भने भए मलाई केही पनि लाग्दैन थियो होला, तर now that I have a song, अनि मैले त्यसलाई नै के अरे त्यही वर्डलाई नै अब बोल्दै बोल्दै हेर्दै हेर्दै अब how you use it, how यो वर्डै मलाई क्या दामी लागिरहेको कसरी, that's the reason I put it मेरो गीतको टाइटल।
कहिले सङ कोही कोही मान्छेले सुनिदियोस् भनेर लेखेर पब्लिस गरेको छ?
त्यस्तो त छैन, मैले I do it for myself, अनि त्यसपछि अब depends on how I feel, अनि त्यस्तो त्यसरी नै गरिरहेको हुन्छ म चाहिँ। अब त्यो कसैले सुन्दै हुन्थ्यो यान त्यान यान त्यान, I'm very grateful that people listen to us. अनि त्यो कुरामा चाहिँ आई हुन्छ never take it for granted where I am. तर म त्यस्तो अब यसकै लागि अब यसले सुन्दै हुन्थ्यो यान त्यान यान त्यान भनेर चाहिँ I don't think I'll do that.
चाहिँ अर्को मलाई क्वेसन के गर्नु मन थियो भने, how does your day look? 'Cause like हाम्रो 9 to 5, we all know how it works, होइन? तिम्रो as a musician day in a life or week in a life कस्तो देख्छ होला?
Week in a life कस्तो देख्छ होला? I try to be हुन्छ त एकदमै क्रिएटिभली एकदमै फ्री। सो म चाहिँ युजली आफैलाई त्यो बाउन्डमा राख्दैन क्या, बाउन्ड्रिजहरू। अब मैले यही गर्नुपर्छ त्यही गर्नुपर्छ, I do what I feel like doing. अनि मोस्ट अफ the time कतिवटा कुराहरू चाहिँ अब I wake up, अनि त्यसपछि I it, अनि म स्टुडियो जान्छु most of the time. Studio नगए पनि अब म घरमै भए पनि I listen to सङ्ग्सहरू and then to start my morning good. अनि त्यसपछि दिउँसो अब maybe I work sometimes, maybe I don't, maybe I go see my friends. अनि त्यस्तै त्यस्तै इभिनिङ पनि एकदमै त्यो ऱ्यान्डम छ क्या, त्यो भन्नै सकिन्न क्या, डिपेन्ड्स।
अनि जुन चाहिँ अब सर्कल छ नि तिम्रो, I think अहिलेको circle, has your perspective changed now that you're हुन्छ नि कभर्ड विथ म्युजिसियन्स? Because पहिला अब अरू साथीहरू might not know your perspective, your life, होइन? तिम्रो जुन चाहिँ फ्रेन्डसिप स्केल भएको छ नि म्युजिक इन्डस्ट्रीमा आएर, हेज that help you, के भन्छ, navigate your life?
Yes, it has, it definitely has. किनभने अब त्यो भएपछि चाहिँ एउटा surrounding yourself with people हुन्छ त who love the craft you're doing, अनि त्यो सँगै ग्रो गर्ने सँगै, अनि घरिघरि हेल्दी कम्पिटिसन लाइक हुन्छ त, त्यो पनि is necessary जस्तो लाग्छ मलाई। अनि किनभने specially because the industry is हुन्छ त बिस्तारै ग्रोइङ। अनि अब अस्ति भर्खर जस्तो प्रजिनाले बलिउडमा गर्यो बादशाह, त्यो अति बवाल कुरा हो क्या।
गऱ्यो, हो,
अनि अब हामीले, म सुशान्त दाइले we did it with Carl Wine, ऊ फ्रेन्च एउटा बवाल आर्टिस्ट हो।
Carl.
अनि त्यो गर्नु नै I feel like हामी सबैजनाले नै हो क्या, हामी सबजनालाई माथि लग्ने। अनि अब सबजनाले सोचे कि अब बलिउड ओर हलिउड त्यही नै सोचिरहेको हो नि त। अनि त्यो अब बिस्तारै हुन्छ। अनि त्यसको लागि चाहिँ अब हेल्दी कम्पिटिसन एउटा हुन्छ त, I'll do it better, I'll do it better, यसरी सपोर्ट एकअर्कालाई सपोर्ट गर्दै I think that's एकदमै बवाल लाग्छ मलाई।
I was getting into Carl Wine र तिमीहरूको कोलाबोरेसन because that song, त्यो अर्को रिमिक्स छ नि, त्यो हामीले सुगरमा नि सुनिरह हो, जहाँ पनि सुनिरह, होइन? How did that collaboration came about?
त्यो कोलाबोरेसन चाहिँ so Carl Wine is a बवाल मान्छे। अनि उसले चाहिँ मलाई we connected somehow on Instagram. अनि त्यसपछि he was like, do you wanna hop on a remix यो गीतको?
He texted you?
अनि या अनि त्यसपछि हामी कुरा गरिरहेको थियो। अनि I was like, I would love to work with you. अनि उसले अनि ठ्याक्क अनि मैले त्यो गीत सुनेँ ओनाना भन्ने, अनि मलाई चाहिँ कन्फ्युज भइरहेको थियो क्या। अनि त्यसपछि ल is this the song I think it is भनेर अनि त्यसपछि गएर युट्युबमा सर्च गरेँ अनि सुनेँ, अनि ल यो त त्यही गीत रहेछ। मलाई I love that song before I was even in it, पहिल्यैदेखि म बवाल सुन्थेँ क्या त्यो गीत। अनि त्यसपछि अनि कार्ल वाइनले त्यस्तो भनेपछि त ल why not भनेर अनि त्यसपछि I started working. अनि यो अहिलेको जुन मेरो भर्स यो कुराकानी हुन्छ यहाँ त्यहाँ, यो चाहिँ this is probably third iteration होला। मैले तिनचोटि लेखेको हो क्या। फर्स्टचोटि लेखेँ त्यो पनि भएन, मलाई चित्त बुझेन क्या। सेकेन्डचोटि लेखेँ त्यो पनि चित्त बुझेन। अनि अझ बिचमा ड्राफ्टहरू त कति कति फर्स्ट सेकेन्ड अनि थर्डमा चाहिँ अनि मलाई okay this might be something भनेर अनि that's how मैले चाहिँ अनि त्यो गीतलाई कम्प्लिट।
अलिकति इन्टरनेसनल कोलाबोरेसन भएर अलिकति like I have to make it perfect भन्ने थियो अलिकति?
अँ, त्यो थियो मेरो दिमागमा, अभियसली हुन्छ, किनभने यो त मेरो लागि अति नै बबालै अपर्च्युनिटी हो नि त। Me being Nepali born and raised एउटा क्रिएटर, अनि मैले जे गरिरहेको छु, अनि यो अझ स्पेसली यो डजन्ट अलाइन विथ मेरो नर्मल वर्कहरू पनि नि त। अनि मैले बिस्तारै अब पपहरू पनि गरिरहेको त हुन्छु, अब जस्तो आतिन्चेहरू, फेवाताल ध्यान ध्यान गरिरहेको हुन्छु, तर अब यो चाहिँ मेरो लागि अब I had to हुन्छ त, बाबाले गर्नै थियो, मलाई गर्छु नै भन्नु बसेको थिएँ। अनि यो थर्ड यो जुन चाहिँ अहिलेको छ भर्स, त्यो पनि मैले चित्त चाहिँ बुझेको थिएन। अनि तर the more I started listening to it, त्यति it grew ममा क्या। अनि मैले चाहिँ अनि त्यही अनि बिस्तारै सुन्दै गरेँ, I was like, maybe this could be something. अनि मैले I sent it to Carl Wine पनि, अनि कार्ल वाज लाइक, "ब्रो, बवाल छ, यो हाल्नै पर्छ" भने। अनि त्यसै that's how it became.
अनि सुशान्त दाई चाहिँ how was he?
Sushant दाई चाहिँ पछि अनि कार्ल वाइन अनि हामी we got working. अनि त्यसपछि कार्लले चाहिँ अनि सुशान्त दाईलाई नि अप्रोच गरेको रहेछ। अनि सुशान्त दाई was why like, why not? अनि त्यसपछि सुशान्त दाई र म पनि यता कुरा गऱ्यौँ। अनि मैले चाहिँ सुशान्त दाईले, "दाई, तपाईँको भर्स पठाउनु न, म त के लेख्ने के लेख्ने भइरहेको छ" भनेर सुशान्त दाईले अनि मलाई भर्स पनि पठाउनु भएको थियो दाईको। अनि I was like, okay, यस्तै यस्तै खालको लेख्छु भनेर चाहिँ अनि त्यसपछि अनि अझै घोटेर मैले चाहिँ लेखेको थिएँ।
ए, अनि कतिजना लाइक कतिजनालाई भन्यो, अनि मान्छेहरूको चाहिँ रियाक्सन के थियो when you are like, "Oh shit, अब यो आउने चाहिँ आउनेवाला छ ल" भन्ने चाहिँ?
त्यो त सबैजना वर लाइक, एकदमै ल यस्तो नि भइरहेछ, अहिले this is very great news नि त।
हो।
अब यहाँ हाम्रै अब आर्टिस्टहरू यहाँ त्यहाँ यहाँ त्यहाँको लागि पनि त्यस चाहिँ एउटा नयाँ कुरा नि त। अब इन्टरनेसनल कोल्याब मलाई त लास्टै गर्न मन थियो, अनि I always dreamt of it. अनि त्यही अनि यो हुँदाखेरि चाहिँ I'm very happy.
I think यहाँ रिसेन्टली सुशान्त घिमिरे दाई पनि आउनु भएको थियो होइन, अनि he also said that like त्यही हो कि सबैको आर्टिस्टको they also want to be in that upscale जुन चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा हुन्छ नि। I think you and Prajina doing it, I think के एउटा सेट गरिदियो भने यो बाउन्ड्रिजबाट चाहिँ हामी यहाँसम्म चाहिँ पुग्न सक्ने रहेछ, अब योभन्दा पनि पछि के छ त होइन, कसैले त्यो लाइन क्रस गरेर देखाइदियो भने ए यार म नि सक्छु भन्ने पनि अरूहरूलाई हुँदो रहेछ अरे कि होइन?
एक्ज्याक्टली, त्यही नै हो क्या। मलाई चाहिँ त्यही कुरा एकदम खुसी पनि लाग्छ अनि रमाइलो पनि लाग्छ। अनि त्यो अब we being an artist, like हामीले यतिसम्म गर्न सक्ने रहेछ नि त भन्ने कुरा तिमीले भने जस्तै त्यो एउटा हुनुपर्छ। अब बिस्तारै अब सबजनाले बाउन्ड्रिजहरूलाई नै पुस गर्ने हो अनि बढाउँदै बढाउँदै जाने हो, किनभने I feel like अनि I'm very हुन्छ त, म एकदम कन्फिडेन्टली नै भन्छु, यो नेपाली म्युजिकमा त्यो छ क्या पोटेन्सियल, जो जति पनि आर्टिस्टहरू छ, बबाल बबाल आर्टिस्टहरू छ क्या। अनि त्यो पोटेन्सियल छ, तर we just need a click. अनि त्यो कहिले हुन्छ, बिस्तारै भइरहेको छ, अनि त्यो भएपछि बवाल हुन्छ नेपाली इन्डस्ट्री।
म पनि इनिसियली सुन्दाखेरि लाइक ड्याम, त्यही सङ होइन, म पनि एकछिन गएर चेक गरेँ कि एकचोटि, अनि त्यसपछि त्यो सुनेँ, अनि त्यसपछि ओ सिट, लाइक हुन्छ नि यो चाहिँ रिलिज हुन लाग्छ, म पनि कुर्दै बसिरहेको थिएँ कहिले रिलिज हुन्छ भनेर। अनि जुन चाहिँ इनिसियली त्यो म्युजिक सुनेँ, अनि मलाई के राम्रो लाग्यो भने हाम्रो नेपालीको त्यो हुन्छ नि नेपाली ल्याङ्ग्वेज पनि थियो कि। So initially was he like हुन्छ नि नेपालीमै गरौँ कि के थियो, कस्तो थियो?
उसले कार्ल चाहिँ एकदमै he was looking forward to us नेपालीमै भन्नुलाई, नेपाली ल्याङ्ग्वेजमै। अनि हामीले पनि स्योर भनेर अनि हामी दुवैजनाले चाहिँ, सुशान्त दाईले पनि त्यही नेपाली इङ्ग्लिसमै हान्नुभयो, मैले पनि त्यही अलिअलि मिक्स गरेर हानेँ। अनि it was a very fun experience.
I think के भन्छ बादशाहको एल्बममा प्रजिनाले पनि नेपालीमा गरेछ। That's also really हुन्छ नि बवाल लाग्यो, because कोही कोहीले अब they might prefer it in English and इङ्ग्लिसमा गर्दा, तर त्यसले खासै लाइक हाम्रो कल्चर त रिफ्लेक्ट गर्दैन नि त। So you guys doing it in Nepali is I think a good हुन्छ नि एक्सपोजर वर्ल्ड वाइड। अनि त्यसपछि जुन चाहिँ अब कन्फिडेन्सको कुरा आयो, who are like the initial people that help you bring this confidence? Because I think initially you are a bit introverted पहिला पहिला होइन, अनि यो गेन यो एउटा कन्फिडेन्सको गेन भयो नि त, को को थियो पिपल?
कन्फिडेन्सको लागि चाहिँ I would भेक दाइले नै भन्नुहुन्छ होला, म पनि भन्छु, क्लास एक्सको हरेक आर्टिस्टले भन्छ, ज्योति दाई। ज्योति दाई is a very हुन्छ त, मेरो करियरमा चाहिँ ज्योति दाई एउटा एङ्कर नै हो क्या। ज्योति दाईले मलाई पुस गर्नुभयो, भेक दाईले मलाई पुस गर्नुभयो, अनि these two guys यिनीहरूले, उहाँहरूले नै हो मलाई त्यो कन्फिडेन्स के अरे बुस्ट गराइदिनु भएको। अनि म्युजिकली पनि, अनि त्यही I owe a big time उहाँहरूलाई।
I think भेग दाईको रोल पनि जुन चाहिँ मेरो लाइफमा, अब म इनिसियली अब एउटा मेरो पडकास्ट ब्लु अप भयो अनि it got a lot of hate के। अनि इनिसियली म 11 बजी कमेन्ट सेक्सन पढ्दै बसिरहेको थिएँ अनि I was very like, ल यार, के हो, के भएछ भनेर। अनि I texted हिम के राति। अनि त्यसपछि he was the first person to be like, भाइ, लाइक हुन्छ नि, युभ मेड it के, तैँले अरू कसैको सुन्नु पर्दैन, you've made it, you be in your own path. He was like the first हुन्छ नि person to be the bigger person, being like, don't worry, because I can also हुन्छ नि completely understand and completely trust him नि त। अनि I think त्यहाँबाट चाहिँ, yeah, he also has been a really great supporter where like, भाइ यो दाइ यो एकचोटि हेरिदिनु भन्दा हिल do it लास्टसम्म, एन्ड अफ the bargain छ नि, त्यहाँ दिन्छ, दिनुहुन्छ कि। I think त्यो अनुसार पनि I think मेरो लागि पनि has been a really good role model plus a mentor के। I think त्यसमा पनि अब कस्तो छ, how has your dynamics been in the के भन्छ, let's say तिमीहरूकै एउटा ग्यादरिङ?
भेग दाइ र मेरो?
भेग दाई, your Dong Dai, as well as all the people around Classic.
हामी चाहिँ when we have fun, we have fun, when we work, we work. अनि त्यो एउटा डाइनामिक नै बवाल लाग्छ मलाई चाहिँ। मी बिङ क्लास एक्स फ्यामिलीको, मलाई चाहिँ त्यो भन्न पनि प्राउड लाग्छ, किनभने हामीसँग दामी दामी आर्टिस्टहरू छ अनि बवाल बवाल हुन्छ त, सबजनाले दामी गरिरहेको छ अहिले। अनि मलाई चाहिँ एकदम प्राउड फिल हुन्छ। अनि त्यसपछि ज्योति दाई बिङ the glue, अनि सबजनालाई सँगै ल्याउनु, ज्योति दाई पनि बवाल मान्छे हो।
सो जुन चाहिँ अब जुन चाहिँ आर्टिस्टहरू छ नि, अरू गिग आर्टिस्टहरू छ नि, do you also के, what do you recommend them? Because मान्छेहरूले इनिसियली म्युजिक करियर त स्टार्ट गरे हुन्छ, तर अलिकति त्यो किक पाइरहेको छैन जस्तो लाग्छ कि जोसम्म लाग्छ, because I think you are the one of the person who's really nailed it के, डाउन टु the के भन्छ, down to the people, down to how your directed, down to your हुन्छ नि how everything is published. So जुन चाहिँ पिपल are struggling, अलिकति गिगहरू गर्दैछन्, उनीहरूलाई चाहिँ के what can you say to them that can level up their, let's say, life in terms of music?
म चाहिँ फर्स्टमा चाहिँ के भन्छु भने नेपालमा गिग गर्ने म्युजिसियन्सहरू बवाल बवाल छ। लाइक म जहिले जाँदा म साइको हुन्छु, म कहिले if I hear someone singing in a pub or something, बवाल त्यो ट्यालेन्ट नै दामी नै छ क्या। अनि I know few people, तर मी स्टार्टिङ ओरिजिनलबाटै नि त, अनि त्यो मैले त्यो I don't feel like मैले चाहिँ केही भन्न मिल्छ होइन, अब किनभने म I'm not in the shoes नि त, I have not been the. अनि तर म चाहिँ स्पेसली सबैजनालाई त्यही भनेरै भनिरहेको हुन्छु, लाइक ओरिजिनल्सहरू नै हो कि बी टु बिइङ हुन्छ त, अलिकति टु बिइङ के भन्नु अब, to getting to people.
So should people start a bit earlier in terms of their original? अब कभर पनि गर्दै गर्दै तर ओरिजिनललाई चाहिँ अलिकति बढी मान्यता दिँदै निकाल्ने?
त्यस्तै खै मलाई त भन्दै आउँदैन यस्तो कुरा, तर म चाहिँ I would suggest people to हुन्छ त स्टार्ट डुइङ ओरिजिनल्सहरू, अनि नो म्याटर how bad, किनभने you have to start somewhere, जिरोबाटै start गर्ने हो। अनि त्यो एक्कासी अब 100 हुँदैन, अनि त्यो बिस्तारै हुँदै गएपछि अनि दामी भइहाल्छ नि।
अनि मलाई चाहिँ अरू के पनि जान्नु मन थियो भनेको, लाइक जुन चाहिँ अब म्युजिक भिडियोजहरू बनाउनु छ, जुन चाहिँ म्युजिक भिडियोजहरूलाई तिमीले जसरी डाइरेक्ट गर्छ, त्यसमा चाहिँ स्पोन्सर्सहरू ल्याउनु कतिको गाह्रो छ?
अब त्यही मलाई पनि सबजनाले यही सोधिरहेको हुन्छ क्या, लाइक मलाई स्टार्ट त गर्नु मन छ तर I don't have the equipments, I don't have त्यो बजेट। अनि त्यसपछि म चाहिँ के भन्छु भने मेरो सबभन्दा चलेको गीत लाखौँ हजारौँ हो, लाखौँ हजारौँमा एउटा फोटो मात्र छ क्या, म चाहिँ त्यही एन्सर दिन्छु क्या। अनि त्यो लाखौँ हजारको प्रडक्सन पनि केही पनि छैन, एउटा गिटार र भोकल मात्र हो क्या, मेरो भोकल र एउटा गिटार हो क्या, केही नै छैन क्या त्यसमा। अनि त्यसपछि it does not need to be picture perfect क्या, त्यो if it hits it hits क्या। अनि त्यो अब त्यसमा चाहिँ अब it's only about your craft, अनि कसरी गर्ने कसरी लेख्ने त्यो बिस्तारै हुने कुरा हो नि त। अनि you don't need to worry about the money अनि यता उता, अब you just need to गीत रेकर्ड गर्न समेत सम्म चाहिँ। अनि त्यो पनि अझ कतिजनाहरूले अब जस्तो क्लास एक्सले नै, अब क्लास एक्सले स्पटलाइट भनेर गरिरहेको हुन्छ क्या, क्लास एक्स स्पटलाइट। त्यो चाहिँ कस्तो खालको भेन्चर हो भने अब you send your demos, अनि त्यसपछि अनि if Class X likes it, अनि त्यो अब राम्रो छ अनि पोटेन्सियल छ भने चाहिँ क्लास एक्सले अनि भिडियो अडियो सबै कुरा क्लास एक्सकै च्यानलबाट निकालिदिन्छ क्या। अनि त्यस्तो अनि I know for fact यस्तो कति धेरै भेन्चर छ क्या अहिले। अनि त्यसपछि त्यो धेरै मान्छेहरूले गरिरहेकै हुन्छ। अनि म पनि त्यसरी त हो आएको। मैले पनि अब भेग दाइले सुनाएँ, अनि भेग दाइले अनि क्लास एक्स ल्याउनु भयो, अनि that's how it became to be. अनि त्यही नै हो, म चाहिँ त्यसो लाग्छ।
I think त्यही हो जुन चाहिँ अब किनकि कतिजना मान्छेहरूले they struggle to keep it out के, लाइक बनाउँछ तर कहिले पब्लिस गर्दैन। अब if it's never published होइन, त्यो अर्को त केही पनि छैन नि त। अनि जुन चाहिँ तिमीले भने जस्तै अब बेसिकली कसैले पठायो भने क्लास एक्सले नै will they be the helping hand for their production and everything?
अब कसैले पठायो अनि त्यसपछि अब if they have potential, अनि त्यसपछि हाम्रो मान्छेहरूले हेरेर अनि they will get back to you. अनि त्यो अनि if you selected त्यो भयो भने चाहिँ अनि क्लास एक्सले नै whole production, music, audio, video सबै, भिडियो अडियो सबै बनाएर अनि क्लास एक्सकै च्यानलबाट अनि हालिदिन्छ क्या।
ए अब in terms of being a musicians होइन, performance is another thing होइन। अनि म्युजिसियन्सहरू के भन्छ, it's a learning curve जस्तो लाग्छ पर्फर्मेन्समा पनि। When do you like call back हुन्छ नि, फर्स्ट पर्फर्मेन्स कहिले थियो जस्तो लाग्यो? When was the point where performance भयो तिम्रो फर्स्ट?
मेरो फर्स्ट पर्फर्मेन्स चाहिँ मलाई यादै छ, it was January 1st, 2021। ठ्याक्क एक वर्षपछि 2020 जनवरी 1मा चाहिँ मैले लाख हजार निकालेँ हो। अनि ठ्याक्क एक वर्षपछि चाहिँ अब चाहिँ ओके, किनभने मलाई चाहिँ पहिला I did not have songs नि त। अब मैले लाखौँ हजारौँ मात्र 10चोटि गाएर त भएन। अनि त्यो एक वर्ष 2020भित्र मलाई यति धेरै आएको थियो क्या इन्क्वायरिजहरू फर सो। अनि तर I was like no. अनि मभन्दा पनि भेग दाइले चाहिँ नो, त अझै गर, तैँले अझै गर्नु सक्छस्, अनि त अझै गर, अनि त्यसपछि when you have हुन्छ त एउटा सेटलाई इनफ हुने गीत, त्यसपछि will start performing भन्नुभयो। अनि I was like या त्यही हो। अनि त्यसपछि अनि I held back 2020मा। अनि 2021को जनवरी 1मा चाहिँ I perform त्यही सिक्किममा, त्यही अलपत्र लेख्दाखेरि त्यति बेलै हो। That was my first show. अनि it was very awkward किनभने म एक्लै गिटार लिएर अति नै त्यति बेला त झन् अब म बोल्न पनि सक्दिनथेँ, म I just used to sing सिधै। अनि त्यति बेला झन् टेक्निकल प्रब्लम भएको थियो, मेरो ट्र्याक्सहरू यताउति भएको थियो। अनि त्यसले झन् मलाई टेन्सन दिएर अनि पछि मैले फक it भनेर अनि गिटार र भोकलमा मात्रै गएको थिएँ त्यति बेला।
ए, ट्र्याकमा हुनुपर्ने थियो।
ट्र्याकमा हुनुपर्ने थियो। अनि somehow the DJ managed to fuck it up त्यो ट्र्याक नै, I don't know कसरी कसरी, तर त्यस्तो भएर अनि अब लाइक सेट, अनि त्यो ट्र्याकमा गर्दिनँ म गिटारमा मात्रै गर्छु भने अनि गिटार र भोकलमा मात्रै गरेँ मैले चाहिँ पछि।
सो टकिङ अबाउट फकअप्स है, अब अहिले रिसेन्टली मैले I think के भएछ, कोको कोला इभेन्ट होइन, त्यसमा पनि अलिकति ऊ भए जस्तो लाग्यो होइन। Who's the person who can like make it better के इन टर्म्स अफ अब त्यो म्यानेजमेन्टको गाह्रो हो कि त्यस्तो चाहिँ किन हुन्छ खासमा इनिसियली?
म चाहिँ यस्तो धेरै नै भइरहेको हुन्छ, एभ्री टाइम हुन्छ नै त्यो, अब कसरी कसरी अनि हुन्छ जे होस्। अनि यस्तो बेला चाहिँ अब मान्छेहरूले चाहिँ के सोच्छ होला, अब जस्तो फर इक्जाम्पल कोकै इभेन्ट भेग दाइको गल्ती भयो, भेग दाइको गल्ती हुँदैन कहिले पनि, त्यो चाहिँ please keep it in mind. त्यस्तो आर्टिस्टले गरेर हुँदैन कहिले पनि यस्तो, it's always the production. अनि केही भएको हुन्छ अनि it's not a big deal पनि हुँदैन, त्यो सानो त्यो भइहाल्छ जे होस्। अनि अब त्यसलाई अब रोकेर नि रोकिँदैन, अब त्यत्रो ठुलो प्रडक्सन, त्यत्रो धेरै मान्छेहरू, त्यत्रो धेरै तारहरू त कसरी म्यानेज गर्नु, एउटा न एउटा फुत्केला, एउटा के होला के होला, अनि त्यो चाहिँ कन्सिडर नै गर्नुपर्छ एट टाइम्स। अनि त्यसै लाग्छ मलाई चाहिँ। अब त्यो मान्छेहरूले चाहिँ आर्टिस्टलाई नराम्रो भन्छ, हजुर भेगको इभेन्टमा यस्तो भयो, भेगले गर्दा, भेग त is not the culprit नि त, त्यो चाहिँ मान्छेहरूले बुझेको हुँदैन। अनि which is fine पनि, अब त्यो हामीलाई थाहा छ किनभने we are running here and there, अनि हामीलाई थाहा हुन्छ, we been in show business, अनि तर मान्छेहरूलाई थाहा हुँदैन नि त। अनि त्यो चाहिँ अब it's mostly production केही हुन्छ,
In terms of choosing what's events to perform, I think are you guys considered about हुन्छ नि यो ठाउँमा चाहिँ गर्छु, यो ठाउँमा चाहिँ गर्दैन, because त्यो हुनुपर्ने जस्तो लाग्छ। किनभने चाहिँ अब कहिलेकाहीँ let's suppose सानो बजेटको छ अरे होइन, not saying that त्यहाँ गर्नु हुँदैन, भन्नु खोजेको के भन्दाखेरि चाहिँ त्यहाँ इनिसियली कहिलेकाहीँ अब अस्तिकै मैले होस्ट गरेको इभेन्टमा पनि there were lot of problems के। त्यहाँ चाहिँ कस्तो भइदियो भने बच्चाहरूलाई गर्न दिएको छ त्यो इभेन्ट होइन, अनि आउटसोर्स गरेको छ साउन्ड सिस्टम एभ्रिथिङ, यताउता के तहस नहसै छ कि। सो इनिसियली साउन्ड चेकको लागि इच आर्टिस्टको लागि 10-15 मिनट मात्रै दिएको छ, and everybody is very mad that हुन्छ नि साउन्ड चेक राम्रोसित भएन। अनि मैले एज एन एमसी गएर भने जुन चाहिँ अर्गनाइजर्सहरूलाई होइन, जुन चाहिँ इभेन्टको मान्छेहरूलाई, यो त अब थर्ड पार्टीहरूले उनीहरूकै काम हो होइन, सुन्दाखेरि त राम्रै आउँछ भन्छ, सुन्दाखेरि र त्यो एयर प्लग्सभित्र सुन्ने डिफ्रेन्ट हो नि त। सो यस्तो बेलामा चाहिँ do you guys consider where to perform त्यस्तो खालको?
डिफ्रेन्ट। हामी चाहिँ सो म पनि पहिला एक्लै गर्थेँ, अनि त्यसपछि I had no support. म र एकजना जो भए पनि सँगै गएर, अनि त्यसपछि we used to deal with events. अनि त्यसपछि एक्लै गिटार बोकेर ट्र्याक स्र्याक बजाएर त्यो ट्र्याकहरू बजाउन नि ह्यासल, सबै कुरा ह्यासल। त्यसरी बिस्तारै सिक्दै सिक्दै गएको। 2021बाट सुरु गरेँ, अब it's been 3 years मैले गरेर आएको। अनि this point of टाइममा चाहिँ अहिले चाहिँ अब we have एउटा साउन्ड इन्जिनियर, अनि त्यसपछि we have एउटा लाइट्स र screen technician, we have a whole band, we have a stage manager, अनि we have an onboard manager. सबै मान्छेहरू हुनुहुन्छ अनि सबजनाले आफ्नो आफ्नो पार्ट गर्छ। युजली चाहिँ अब फी भयो, अनि त्यसपछि tech rider, like can you fulfill मेरो टेक्निकल निड्स, यो यो चाहिन्छ मलाई, यति यति, मलाई यो स्क्रिन चाहिन्छ, मलाई यो साउन्ड चाहिन्छ, मलाई यो माइक चाहिन्छ। अनि त्यसपछि चाहिँ अनि if they agree to it, we do it. अनि त्यसरी नै भइरहेको हुन्छ। अनि अहिलेको लागि चाहिँ मैले धेरै सोहरू गरेको छैन, किनभने I'm waiting for my album to drop. अनि त्यसको लागि म काम गरिरहेको छु। अनि म एकदम कम नै गरिरहेको छु, मैले धेरै गरिरहेको छैन। अनि स्पेसली किनभने अब यो वर्ष I might be going for tour Nepal बाहिर, अनि त्यसको लागि चाहिँ म प्रिपेयर भएर बसिरहेको छु।
ए, I think tours are also one of the tricky part for musicians in terms of getting the visa and in terms of managing, because कहिले कस्तो भइदिन्छ, भिजा पाइँदैन अनि you have to cancel the whole thing. So visa पाउने पछि चाहिँ I think ऊ हुन्छ, कतिको त्यो ह्यासल हुन्छ इन टर्म्स अफ त्यस्तो खालको कुरा चाहिँ?
त्यस्तो खालको कुरामा चाहिँ अब के भन्नु है, गाह्रै हुन्छ बिइङ अ नेपाली सिटिजन। अनि त्यो हामीलाई केही पनि त्यो ऊ छैन, त्यो के भन्छ त्यसलाई, अब प्रायोरिटिज भनौँ कि अब त्यो छैन चाहिँ होस्।
सपोर्ट,
अनि हामीले नि नर्मली नै गर्ने हो, अब how one applies visa त्यसरी नै गरिरहेको हो हामीले पनि।
फेसिलिटिज।
अनि त्यो पनि त्यो चाहिँ एकदम ट्रिकी नै छ। अब त्यो घरि it takes a lot of time, अनि घरिघरि अब सो डेटभन्दा ढिलो पुगिरहेको हुन्छ, कतिवटा सो नभ्याउने अब टुरमै छ भने त्यस्तो भएर हो। थ्याङ्कफुली हाम्रो चाहिँ त्यस्तो भएको छैन, अनि I hope नहोस् पनि। अनि त्यस्तो भइरहेको हुन्छ, अब मैले सुनि पनि रहेको हुन्छ स्पेसली। अनि अझ भर्खर सुरु गरिरहेको मान्छेहरूको यहाँ त्यहाँ यहाँ त्यहाँ, अझ अहिले सबैजनाले ब्यान्डहरू गरिरहेको हुन्छ। अनि ब्यान्डहरूको अब एक दुईजनाको भिजा नलाइदिने कि त सबैको नलाइदिने because of band. अनि स्पेसली अहिले त झन् बाहिरै गएर अब जस्तो बस्दिने यहाँ त्यहाँ यहाँ त्यहाँ कतिवटा त्यस्तो केसेसहरू आइरहेको छ नि त। अनि त्यस्तोले गरेर चाहिँ अब हामीलाई गाह्रो हुने त्यस्तो पनि भइरहेको हुन्छ।
I think जुन चाहिँ अब I think हाम्रो सिटिजनहरूले पनि एउटा ब्याड इम्प्रेसन उनीहरूलाई पाएछ इन टर्म्स अफ हुन्छ नि डुइङ यस्तो यस्तो मिसलेनियस स्टफ। अनि गभर्मेन्टले पनि एउटा मान्यता दिएको छैन आर्टिस्टहरूलाई। I think त्यो एउटा मान्यता मात्रै दिए पनि I think धेरै कुरा हुन्छ, धेरै कज धेरै मान्छेहरू इभन कमेडियन सजन दाईहरू पुरै टुर गइरहेछ, which is really good होइन। इनिसियली तिम्रो गएको बेलामा टुर जाँदाखेरि how excited were you for like your first international tour?
मेरो फर्स्ट इन्टरनेसनल टुर नै भनेर चाहिँ I was कता अस्ट्रेलिया गएको थिएँ म। अस्ट्रेलिया मलाई चाहिँ अब I did not know what to expect, तर होल त्यो I stayed Australia for कति 1.5 महिना जस्तो। अनि I did 8वटा सोज। अनि त्यो अति बेस्ट 1.5 महिना मेरो लाइफको, अति बवाल भएको थियो त्यति बेला चाहिँ। भेग दाइ र म मात्रै गएको थियौँ।
ए
अनि every show was like sold out.
अनि सबै त्यो the love we were getting. अब मैले त नेपालको मात्रै हेरिरहेको थिएँ नि त। अब I used to hear, तर I did not see it नै त त्यति बेला। अनि त्यो त्यहीँ पुगेर फिल गर्नु, त्यो सपोर्ट, त्यो लभ, it was amazing. त्यो बिङ त्यो अन the stage, अनि त्यसपछि सबैजनाले गाइदिने, सबजना, it was a एकदमै बवाल, कहिले म्याच
Did you ever sit back and be like, okay, I am also doing the thing that I love as well as traveling, like हुन्छ नि, this was the dream भन्ने कहिले भएको थियो?
Yes. यस, त्यो चाहिँ यस, अभियसली, किनभने अब बाहिर पनि नभए पनि अब जस्तो नेपालमै पनि अब कतिजना मान्छेहरू अब कतिवटा नेपालकै कतिवटा ठाउँ गएको छैन नि त। अनि म चाहिँ I'm lucky enough that I get to travel to so many places so many times, अनि I know so many people, so many good people, अनि यही because of music. अनि म ट्राभल गर्दा, सोजहरू गर्दाखेरि अब जुन पनि ठाउँमा I know some people, अनि त्यसले मेक्स it very efficient अनि रमाइलो। अनि मलाई चाहिँ यो सो म्युजिकबाटै भएको भएर चाहिँ म I'm very grateful.
Did you ever sit back and reflect with your parents being like, यहाँ छु, अब यहाँ चाहिँ पुगेँ ल भन्ने खालको कहिले रिफ्लेक्ट ब्याक भएको छ?
रिफ्लेक्ट ब्याक भएको छ कति टाइममा। अब मेरो mom talks about it, like हुन्छ त म यस्तो थिएँ, अहिले लाइक I'm doing good. अनि त्यसपछि म चाहिँ I still have a long way to go मेरो लागि चाहिँ। पर्सनली मलाई चाहिँ अझै बवाल गर्नु छ, अनि I'm not gonna stop here, किनभने मेरो दिमाग डेन्जर चलिरहेको हुन्छ यताउति यताउति यताउति, अनि त्यसपछि अति बवाल मुड स्विङ्सहरू भइरहेको हुन्छ। I go अब त्यही क्रिएटिभ प्रोसेसमा पनि म एकैछिन स्याड गीत लेखेर एकैछिन आत्तिन्छु जस्तो गीत लेखिदिन्छु। अनि त्यो चाहिँ फ्लक्चुएसन भइरहेको छ मेरो दिमागमा। अनि अहिले पनि मलाई त्यस्तो फिल हुन्छ। अनि I have been writing a lot of songs, अनि त्यो म गरिरहेको छु। अनि त्यसपछि I'm trying to talk to people from outside of Nepal, inside of Nepal. अनि मलाई चाहिँ त्यो गर्नु मन छ, मलाई चाहिँ अझै बवाल हुनु मन छ। अनि sooner later, let's see.
I think तिम्रो चाहिँ एउटा अर्को इन्ट्रेस्टिङ कुरा भनेको तिम्रो जुन चाहिँ प्रमोसनल छ नि, प्रमोसन चाहिँ I think it's really interesting, किनकि पहिला चाहिँ इनिसियल टिकटकले धेरै म्युजिसियन्सहरूलाई एकदम हेल्प गर्यो हो। Now that TikTok has been banned in Nepal, होइन, त्यो तिम्रो रिसेन्ट सङ चाहिँ what do you think those two songs clicked that help you to promote those songs?
केमा? टिकटक, इन्स्टाग्राम, कता क्लिक भयो भन्नु?
अब फर्स्टमा चाहिँ के भन्छ, टिकटकले गर्दा युट्युबमा आइरहेको थियो नि त। अब now that TikTok is gone, त्यो इनिसियल युट्युबमा चाहिँ कसरी चाहिँ प्रमोसन गर्दाखेरि चाहिँ के हेल्प गर्यो जस्तो लाग्यो कि तिम्रो थट्समा चाहिँ?
मलाई चाहिँ यो जस्तो कसरीकै कुरा गर्दाखेरि चाहिँ कसरी चाहिँ it was Instagram रिल्सहरूमा। Instagram reels चाहिँ नेपालीले भन्दा पनि इन्डो नेपालीहरू, यो सिक्किम, दार्जिलिङ त्यतातिर चाहिँ मलाई एकदम सपोर्ट गर्ने मान्छेहरू धेरै हुनुहुन्छ। साडात सिक्किम, दार्जिलिङ, सिलगढी यताउति। अनि उहाँहरूले चाहिँ लाइक रिल्समा पुरा आइरहेको थियो मलाई ट्यागहरू, स्टोरिजहरू यताउति। अनि त्यसपछि अनि टिकटकमै पनि अब इन्टरनेसनली नेपालीहरूले पनि भिपिएन यताउतिबाट डेन्जर आइरहेको रहेछ। अनि I did not know that, मलाई त्यो थाहा नै थिएन क्या टिकटकमा यस्तो भइरहेछ भनेर। मैले त इन्स्टाग्राममा स्टोरीहरू मात्रै देखिरहेको छु, रिल्सहरूमा मात्रै देखिरहेको छु। अनि I uploaded एउटा रिल पनि त्यो इन्स्टाग्राममा। अनि त्यसपछि त्यो पनि somehow got so big, like 50-60 हजार लाइक इन्स्टाग्राम रिलमा। अनि I was like ड्याङ भनेर त्यो मिलियन भ्युज। अनि I was like के भइरहेको छ। अनि त्यसपछि एक दिन चाहिँ I use VPN, अनि टिकटक खोलेर हेर्दा चाहिँ हरेक लाइक 2-3 स्क्रोल्समा कसरी आइरहेको छ। अनि I was like ड्याङ, यस्तो भइरहेको छ, मलाई थाहै थिएन।
त्यो मिमहरू पनि छ नि अहिले, लाइक हरेक सेक्सनमा लाइक कसरी त्यो एउटा त्यस्तो छ, त्यस्तै म्युजिक भिडियोहरू पनि छ। सो इनिसियली अब टिकटकबाट I think YouTube is also a good platform अहिले जुन चाहिँ बुम भइरहेको छ, होइन? अनि जुन चाहिँ अब टिकटक गइसकेपछि were you a bit like हुन्छ नि skeptical of what will happen पछि गएर?
म चाहिँ त्यस्तो साह्रो स्केप्टिकल त थिइनँ, किनभने मलाई चाहिँ अब किनभने टिकटक गए पनि जहिले पनि पिपल will find
music.
Music भन्दा पनि अब वान वे अनदर नि त। अब त्यसरी नै टिकटक जसरी युज गर्ने। अनि त्यति बेला चाहिँ अब इन्स्टाग्राम रिलहरू आइरहेको थियो, अनि इन्स्टाग्राम रिलबाट पनि बवाल बुस्टहरू भइरहेको थियो। अनि टिकटक यो सोसियल मिडियाहरूले चाहिँ अहिले एकदमै ठुलो रोल खेल्छ अब गीत कस्तो हुन्छ भनेर। अब गीत पनि, अनि गीत नराम्रो भए नि चलाइदिन्छ भन्न खोजेको होइन, गीत पनि अब if it's good भने अब टिकटक अनि इन्स्टाग्राम रिल्सहरू यताउति सोसियल मिडियाहरूले बाबाले रोल खेल्छ जस्तो लाग्छ मलाई चाहिँ।
म अस्ति आर्टिकल पढिरहेको थिएँ, लिल नास एक्सले चाहिँ इनिसियली उसको जर्नीमा के गरे भने ट्विटर मिम्सबाट सुरु गरेर रहेछ कि ट्विटर मिम्सबाट चाहिँ उसको बुम भएर रहेछ। Have you ever try त्यस्तो खालको हुन्छ नि प्रमोसन वेयर हुन्छ नि, त्यस्तो मिम्स बनाए कि समथिङ लाइक that, केही सिमिलर?
मैले चाहिँ त्यस्तो खालको चाहिँ गरेको छैन अनि I have not done it. तर I feel like I have एउटा हुन्छ त, इन्स्टाग्रामले नि अस्ति भर्खर यो ब्रडकास्ट च्यानल के भन्ने फिचर निकालेको छ। अनि त्यहाँ चाहिँ म पोस्ट गरिरहेको हुन्छु यताउति हावादारी कुराहरू। अनि त्यहाँ पनि सरप्राइजिङली 8 पोइन्ट समथिङ कति के मान्छेहरू छ। अनि त्यही like see it on a daily. अनि त्यसपछि त्यहाँबाट पनि प्रमोसनलाई चाहिँ एकैचोटि बुस्ट हुने, हेल्प हुने चाहिँ भइरहेको छ मलाई। अनि टिकटकमा पनि पहिला I use to post, अनि कतिवटा गीतहरू चाहिँ टिकटकले गरेर पनि लाइक it is wider अडियन्ससम्म पुगेको छ।
तिम्रो मिमको कुरा याद आयो, तिम्रो के भन्छ, तिमीले कभर सङ एउटा गरेको थियो नि पिलुको। I think that was everybody, त्यसको पनि एउटा मिम बनिसकेको थियो। Did you, किनकि दसैँ फेस्टमा पनि तिमी पर्फर्म गर्नु अगाडि द्याट सबैजनाले अडियन्सले कस्तो, how did you feel about that?
गाइरहेको थियो। मलाई चाहिँ I have no हुन्छ त त्यो रिसिबी सिसिबी केही पनि छैन क्या, किनभने सम वे अर हुन्छ त अदर त्यो मान्छेले मेरो नाम थाहा पाइरहेको हो क्या, that's a promotion क्या। अनि त्यो मार्केटिङ नै भइरहेको हो क्या। अनि त्यो मलाई अब मेरो अब त्यस्तो केही पनि छैन मलाई त्यसमा। अब I did a very bad त्यो इन्स्टाग्राम लाइभमा त्यति बेला, अनि सम फकर रेकर्डेड, अनि तर ठिकै छ अब नो के अरे केही पनि छैन, नो कमेन्ट्स। त्यति बेला के भयो भयो। अनि मलाई चाहिँ अब what I want to do is हुन्छ त collaborate with a big Indian artist, अनि लाइक त्यो हुन्छ त गेट रिड अफ त्यो damage that I've done maybe soon. तर या त्यो म चाहिँ पहिला अब जस्तो तिमीले भन्यौ नेगेटिभ कमेन्ट्सहरू, अब त्यो मलाई नि पहिला क्या हिट हुन्थ्यो क्या, म अब इन्स्टाग्रामहरूमा आउने त्यस्तो मिम्सहरू आउने ह्यान त्यान ह्यान त्यान, अनि मलाई नि भेक्ताले नि बनायो क्या, ब्रो वान वे ओर अनदर त चलिरहेको छस् क्या, त आइरहेको छ क्या, मान्छेको फोनमा आइरहेको छस् क्या वान वे ओर अनदर। अनि त्यो भने बवाल कुरा हो क्या, मार्केटिङ भइरहेको छ भने। अनि अब लाइक ड्याङ ओके त्यसरी हेर्ने भयो। अनि त्यसपछि चाहिँ अनि लाइक त्यो मेरो पुरै पिओभी नै चेन्ज भएको छ क्या। अनि that's fun and all.
I think अब तिमीले लाइभको पनि कुरा गर्यो, your lives are pretty interesting. तिम्रो लाइभ्सहरू जहिले पनि I think के भन्छ रिकर्डेड भएर it's re-uploaded on YouTube होइन? अनि मैले चाहिँ के सोध्न लागेको थिएँ भने कहिलेकाहीँ तिमीले I think अब I might be wrong है, फिर फिरे जुन चाहिँ सङ छ नि त्यो चाहिँ initially I think it was not released.
अहिलेसम्म रिलिज भएको छैन।
ए त्यही त, रिलिज भएको छैन। I think तिमीले लाइभमा चाहिँ गाएको छ होइन?
मैले त्यो गीत चाहिँ खास गरी the audio that's been going around त्यो चाहिँ मैले मेरो एकजना साथी थियो सुबानी भन्ने कलेजमेट, अनि ऊ चाहिँ सी युज टु होस्ट एउटा हिमालयन टिभीमा एउटा so, I forgot the name, तर जे होस् उसले गर्थ्यो। अनि उसले चाहिँ मलाई आउन त होइन एज अ गेस्ट होइन रमाइलो गरौँ बोलौँ सोलौँ यहाँ त्यहाँ भन्थ्यो। अनि ऊ चाहिँ she was extroverted, तर त्यस्तो एक्स्ट्रोभर्टेड छ जस्तो लागेन मलाई चाहिँ। I thought we were gonna talk like friends यताउति भनेर, तर ब्रोले त उता के अरे ठ्याक्क सोमा त मलाई त यस्तो नर्भस अक्वर्ड बनाइदियो है, म त के गरौँ के गरौँ। त्यो इन्टरभ्यू अझै पनि छ होला, वाच it पछि टाइम भयो भने। यस्तो नर्भस यस्तो अक्वर्ड छु म त्यसमा। अनि पछि अनि त्यही गर्दा गर्दै अनि त्यसपछि उसले चाहिँ मलाई गिटार पनि लिएर आऊ है, you might need to sing भनेको थियो। अनि मैले चाहिँ अनि ल हुन्छ why not भनेर अनि त्यति बेला गएको थिएँ फिरफिरे। अनि त्यही अलिकति आधी कोरसम्म मात्रै गएको थिएँ। अनि त्यो पार्ट चाहिँ रेकर्ड हुँदै हुँदै अनि त्यसपछि गोइङ अराउन्ड इभन त्यो गीतमा मैले गरेको पनि त्यो छ क्या त्यो लाइभ रेकर्डिङमा, अनि it's fun.
अनि जुन चाहिँ अब त्यस्तो कहिलेकाहीँ इफेक्ट हुन्छ in terms of like let suppose तिमीले लाइभमा गाइदियो भने त्यो कसैले अब पब्लिस गरिदियो भने तिमीहरूलाई इफेक्ट हुन्छ इन टर्म्स अफ हुन्छ नि एउटा भिजिबिलिटी आफ्नो सङ सब जस्तो, किनकि अब त्यसैले त कपिराइट्सहरू छ नि त। सो त्यस्तो लाइभमा गाइदियो कहिलेकाहीँ उ गऱ्यो भने तिमीहरूलाई इफेक्ट हुन्छ इन्स्टाग्रामहरू लाइभहरू अरू यस्तै अनरिलिज सङ्ग्सहरू जुन चाहिँ पब्लिस हुन्छ नि।
इन्स्टाग्राम लाइभहरू, त्यो पनि एक हिसाबले हेर्ने भने त it's marketing नै हो। एक हिसाबले हेर्ने भयो भने अब I sing, अब जस्तो अब मैले अहिले यहाँ आएर दुई तिन लाइन गाएँ भने पिपल will be like कहिले आउँछ के आउँछ, तर it needs to be good जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भयो भने चाहिँ एटलिस्ट अब I have people waiting, जस्तो फिरफिरेको लागि धेरै मान्छेहरू लाइक are waiting भन्छन्, अनि त्यो कुरिरहेको छ मान्छेहरूले। अनि त्यो त त्यो फिरफिरे गीत लेखेको त मैले 2019मा होला, 2019 त्यो युथ गाला थियो नि, त्यसमा नि मैले पर्फर्म गरेको थिएँ क्या फिरफिरे। अनि 2019बाटै अनि 2024, अब it's been 5-6 years त्यस्तै भइसक्यो। अनि त्यो मान्छेहरू कुरिरहेको छ, अब it just depends like कसरी गर्ने, के गर्ने भनेर। अनि म चाहिँ यत्तिकै अब गाइदिरहेको हुन्छु घरिघरि यताउति। अनि मलाई चाहिँ त्यस्तो लाग्दैन, मलाई चाहिँ त्यो एफेक्ट गर्छ, त्यो मेरो अब पैसा कमाउँछ जस्तो लाग्दैन मलाई चाहिँ। I feel like त्यो I'm just doing मेरो क्राफ्ट मेरो लागि नि त। अनि if I feel comfortable, why not जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ त्यस्तो अब टाइट छुइनँ।
अनि तिम्रो रिसेन्ट लाइभ ओसिनसँग थियो, अनि I think तिम्रो रिसेन्ट सङ दुवैजनाले कभर गरेको थियो, होइन? मैले चाहिँ उसलाई के भन्छ डिएमसँग गरेको, तिमीहरूको यो अफिसियली रिलिज कहिले हुन्छ भनेर सोधेको थिएँ कि। सो तिमीलाई पनि सोध्दैछु, will you all like हुन्छ त्यस्तो कहिले हुन सक्ने सम्भावना छ?
के कस्तो?
लाइक त्यो रिसेन्ट सङ तिमीहरूले गाए नि, त्यो सङ त्यस्तो फुल्ली हुन्छ नि स्टुडियोबाट नै कहिले त्यस्तो हुने सम्भावना छ भनेर।
त्यो त्यस्तै भर्जन?
अँ, त्यस्तै version.
We can try.
किनकि मलाई अति नै बवाल लाग्यो, like I need this on my Spotify जस्तो भयो कि, त्यस्तो भयो कि। सो त्यस्तो सोधेको।
मलाई चाहिँ I want to do मेरो गीतहरूको अकुस्टिक लाइक रिमेक जस्तो। अनि म चाहिँ I'm trying for it. तर मलाई मेन अहिले टाउको दुखाइ भनेको चाहिँ I just wanna get my album out. I'm working on it, भइरहेको छ कामहरू। अनि त्यो भएपछि चाहिँ like I can be free. अनि त्यसपछि मैले ओपन माइन्डले अब what next भनेर गर्नु सक्छु, किनभने एल्बम हेज बिन अन मेरो लिस्टको टपमा फर लाइक सिन्स कति 2021 जति, त्यति बेलादेखि नै I been like album, album, album। तर मी बिङ एउटा पर्फेक्सनिस्ट, अनि त्यो मलाई कति चित्त नबुझ्ने अनि ऊ नहुने, त्यस्तो त्यस्तो हुँदा हुँदा अनि त्यो it's been वर्क्समा for very long time क्या। यति लामो टाइम कि मेरो प्रड्युसरले नै हार्ड ड्राइभ हराएर मेरो तिन चारवटा गीत ऊ भइसक्यो।
ला।
तर we're doing it again. Shout out Sanjeev.
Initial reaction के थियो तिम्रो? कज लाइक मेरो पनि त्यस्तै हुन्छ, लाइक अब त्यो एउटा हार्ड ड्राइभ हरायो भने लाइक सक्यो कि, लाइक कज जुन चाहिँ इनिसियल सुट छ नि, लाइक डेड हुन्छ नि, cause that is a really precious thing.
यो त अब एकदम भिजुअल कुरा भयो नि त। त्यो अडियो अब कुरामा चाहिँ, सनिक कुरामा चाहिँ न मलाई चाहिँ के फिल हुन्छ भने उसले हरायो भने केही छैन, we have references, त्योभन्दा बवाल बनाउने हामी, नो बिगी, नो प्रेसर गर्ने हामी, त्योभन्दा बवाल बनाउने, अझ दामी बनाउने भनेर चाहिँ त्यस्तो माइन्डसेटले हेर्छु म चाहिँ।
सो जुन चाहिँ अनि एउटा I think नेपालमा र ट्रेन्ड पनि एउटा भएको छ कि सिङ्गिङ एभ्रिथिङ लाइक त्यो रनेस भन्छ नि। I think पूर्ण दाई र जन च्याप्लिन दाईको I think त्यो उनीहरूको रनेसले नै चलिरहेको छ जस्तो लाग्यो, होइन? सो के भन्छ, तिम्रो पनि त्यस्तो भयो। अनि जुन चाहिँ अब एल्बमको कुरा निकाल्दाखेरि चाहिँ कतिवटा सङ्ग्स प्लानमा छ यो एउटा एल्बम?
अब
अस्ति सुनेको चाहिँ मैले 20 समथिङ भनेर सुनेको थिएँ एउटा।
20 समथिङ, 15 प्लस, 15-20 तिर होला। I hope, किनभने मलाई चाहिँ अब त्यो एकदम बोरिङ पनि बनाउनु मन छैन यो पोइन्ट अफ टाइम आयो। पहिला चाहिँ जति बेसी भयो त्यति बवाल भनेर सोच्थेँ मैले, तर अहिले चाहिँ I just हुन्छ त ह्यान्ड पिक त्यही गीतहरूबाट पनि, अनि त्यसरी राख्नु मन छ। तर let's see के हुन्छ। अहिलेसम्म पनि लाइक सबै अडियोहरू भ्याएको छैन, we're still working on it. म, मेरो producer, couple of producers, like तिनजना जस्तो प्रड्युसर, म अनि अब अरू फिचरिङ आर्टिस्टहरू।
एल्बमको नाम केही सोचेको छ?
एल्बमको नाम घाम छाया।
घाम छाया।
Yes.
So can you give like a bit of snippet on what it can be in terms of what like story behind the album?
घाम छाया भन्ने वर्डबाट चाहिँ म एकदमै बवाल लाग्छ क्या मलाई। मलाई चाहिँ शब्दहरू बवाल लाग्नुपर्छ क्या। घाम छाया चाहिँ मलाई किन बवाल लाग्छ भने अब लाइक एकचोटि घाम लागेपछि नेचुरली नै छाया पर्छ नै क्या, एउटा टाइममा गएर सन हुन्छ set, sun will set eventually. अनि मलाई यो लाइफ भन्ने कुरा पनि एकदमै डर लाग्छ, like I'm very scared of dying. अनि एभ्री वान is, तर मलाई चाहिँ त्यो पहिला पहिला पनि I could not sleep क्या, त्यो अब त्यही कन्सटेन्ट फियरले क्या, अब I will die some day भनेर। अनि त्यो कुरालाई नै, मेरो त्यो भल्नरेबिलिटीलाई नै मैले अब एक्सप्लेन गर्दाखेरि चाहिँ घाम छाया is the perfect word क्या अफ मी, लाइक हुन्छ त। अनि त्यो पनि it can be relatable जे कुरामा पनि। You ह्याप्पी भएपछि स्याड हुन्छ, समटाइम्स स्याड भएपछि ह्याप्पी हुन्छ। It's just flow क्या। You can never always be happy, you can never always be sad क्या। Everything needs to be up and downमा क्या, त्यो टु बी नेचुरल। अनि त्यसपछि अनि यो एल्बममा पनि अब त्यस्तै नै छ, the flow is very natural. अनि त्यसपछि you will be smiling कुनै गीतमा, you will be dancing कुनै गीतमा, you will be crying कुनै गीतमा। अनि त्यो डाइनामिक नै is like very हुन्छ त, up and down, up and down। अब कुनै आतिन्चे जस्तो गीतहरू पनि छ, कुनै मेरो प्रिय जस्तो, कुनै अब फिरफिरे जस्तो। अनि it's a mixture of हुन्छ त एकदमै धेरैवटा जनरहरू। अनि मलाई चाहिँ एकदम I love to experiment. अनि त्यही नै गरेको छु मैले चाहिँ। I experimented lot यो एल्बममा। अनि त्यसपछि
So is it like के भन्छ, सेक्सन सेक्सनमा डिभाइड गरेको त्यस्तो छैन?
नाइ नाइ नाइ, ए झ्याप झ्याप झ्याप। अब it's a हुन्छ त एकदम ऱ्यान्डम खालको हो। अनि त्यो एक्सपिरियन्स चाहिँ अब म के अरे हामीले चाहिँ कसरी क्राफ्ट गरेको छौँ भने एउटा गीतबाट अर्को गीतमा जाँदाखेरि ठ्याक्क त्यो ट्रान्जिसनहरू एकदम राम्रो होस् भनेर त्यसरी नै we're trying to craft it। अनि I hope it would be amazing, it's gonna be amazing।
त्यही। अनि मलाई अर्को कुरा के सोध्नु थियो, जुन चाहिँ एल्बम जसले आर्टिस्टले निकाल्छ नि, सबभन्दा टाइम कन्ज्युमिङ पार्ट चाहिँ कुन चाहिँ प्रोसेस हुन्छ इन टर्म्स अफ?
सबभन्दा टाइम कन्ज्युमिङ पार्ट चाहिँ प्रडक्सन नै होला जस्तो लाग्छ मलाई। पोस्ट प्रडक्सन भन्दा पनि प्रडक्सन नै भन्छु म, किनभने प्री प्रडक्सन भनेको you write stuff, अनि त्यो त अब कतिचोटि भइसकेको हुन्छ, त्यो भएर चाहिँ you tend to have an album। अनि त्यसपछि प्रडक्सनमा चाहिँ अब भोकल्स गर्नु पऱ्यो, अनि कति कुराहरू चित्त बुझाउनु पऱ्यो। अब लाइभ इन्स्ट्रुमेन्ट के चाहियो, अब जस्तो मलाई सारङ्गी चाहियो भने सारङ्गीवाला दाइले कुर्नु पऱ्यो। अब मलाई यो चाहियो, त्यो चाहियो, त्यो चाहियो, कतिवटा प्रड्युसरसँग काम गर्ने, के गर्ने, ह्यासल चाहिँ त्यहाँ छ। अनि त्यसपछि पोस्ट प्रडक्सन भनेको अब mixer master, which is like एक दुईजनाले नै भ्याउने काम। अनि त्यही नै हो, प्रडक्सन हो। अनि अर्को मेन इम्पोर्टेन्ट कुरा भने मार्केटिङ हो जस्तो लाग्छ मलाई।
ए,
अनि एल्बम कल्चर त्यस्तो धेरै छँदा पनि छैन नेपालमा जस्तो लाग्छ मलाई चाहिँ, किन
तर इन टर्म्स अफ मेरो साथीहरू जुन चाहिँ अब इन जेनरल हिपहप एल्बमहरू जुन छ नि, तिनीहरूलाई चाहिँ सुन्नु, मलाई पनि एल्बम चाहिँ सुन्नु मन लाग्छ।
त्यहाँ
लाइक अहिले रिसेन्ट जे कोलको एल्बम पनि पुरै गीत नै एल्बमै भरेर पुरै दिन 2-3 दिन 4-5 दिन नै लगायो कि एउटा एल्बम सुन्नलाई। I think त्यस्तो चाहिँ अलिअलि छ एज।
मलाई चाहिँ अहिले त्यो एल्बम कल्चर अब जस्तो नेपालीले बाहिरको सुन्ने त बवालै छ। म पनि मलाई पनि कोही आर्टिस्ट मन पऱ्यो भने म सिङ्गल भन्दा I prefer listening to the album क्या, लाइक के भन्नु खोजिरहेको हो त यो मान्छेले भनेर I tend to listen to the whole album। अनि त्यसपछि नेपाली कल्चर एज इन हामीले नेपाली म्युजिसियनहरूले चाहिँ त्यति धेरै एल्बम गर्दैन जस्तो लाग्छ कि मलाई। अनि त्यो भएको पनि छैन। पहिला पहिला हुन्थ्यो, दामी हुन्थ्यो पहिला पहिला। अनि अहिले चाहिँ मलाई पनि त्यस्तै लाग्छ क्या, लाग्थ्यो there is no point of getting an album out when एउटै single can go much bigger। एल्बममा अब तिन चारवटा गीत बवाल हुने, अनि अरू गीतहरू अब त्यो स्याडोमा पर्न पनि सक्छ नि त त्यस्तो। अनि it's a big challenge अब त्यति धेरै गीतहरू एकैचोटि ड्यामै निकाल्नको लागि त। अनि त्यो कुराले पनि अब निस्केको छैन धेरै एल्बमहरू। तर मलाई चाहिँ एल्बम चाहिँ किन मैले भाउच गरिरहेको भने मेरो बच्चैबाट I had a dream क्या, एल्बम चाहिँ एउटा निकाल्छु भनेर। मलाई एल्बम के हो नि थाहा थिएन त्यति बेला, तर गर्छु, एनी how गर्छु, म गरेरै देखाउँछु एल्बम चाहिँ, I'll do it for मेरो ओन, त्यो चाहिँ मेरो ओन सेटिस्फ्याक्सनको लागि भनेर चाहिँ। अनि that's the reason, that's the main drive नै क्या मेरो यहाँ एल्बमको लागि।
I think हाम्रो बानी चाहिँ कस्तो छ भने एउटा अब चाहिँ एउटा क्याची हुक भयो होइन, त्यो सुनिसकेपछि युट्युबमा जाने अनि त्यसलाई टाइप गर्ने, त्यो हुकलाई टाइप गर्ने अनि सुन्ने कि कोही पनि लाइक अझै people still like a shit album ल सुन्छु पुरै भन्ने अलिकति गाह्रै छ कि जुन चाहिँ कल्चर।
त्यहाँ त्यहाँ
अनि जुन चाहिँ अब I think promotion part पनि अलिकति ट्रिकी छ, किनकि अब धेरैजना मान्छेहरूले एल्बम त निकाल्छ तर एल्बम छ भनेर अझै पनि थाहा हुन्न। So how do you plan on like promoting the album? Have you केही कन्सेप्टहरू छ?
अहिलेसम्मको लागि चाहिँ छैन, तर मेरो यो पार्ट चाहिँ I don't हुन्छ टेन्ड टु टच it. यो पार्ट चाहिँ अर्कै हेर्ने मान्छेहरू हुनुहुन्छ, अनि उहाँहरू I am pretty sure they prepared, they been prepared for like 2-3 years नै। अनि त्यो बिस्तारै हुन्छ। अनि त्यहाँ त्यही हो।
त्यसले गर्दा पनि भेग दाइको एल्बम पनि अलिकति सिफ्ट भएको जस्तो सुनेको थिएँ मैले त्यो पडकास्टमा।
यस,
उहाँको कहिले निस्किने ताकमा छ?
उहाँको मेरोभन्दा अगाडि नै निस्किन्छ होला कि मेरोभन्दा पछाडि।
ए हो,
दाइले चाहिँ निकाल्छु, मेरो निकालेर निकाल्छु भनेर कुरिरहेको 1.5 वर्ष भएछ, मलाई थाहा थिएन।
कतिचोटि भन्ने दाइले?
दाइले धेरैचोटि भन्नुहुन्छ मलाई। एनिवेज,
अनि के भन्छ, जुन चाहिँ एल्बम अब any favorite songs out of the album that अहिले you're currently working on?
Favorite songs out of the album, एउटा रमाइलो गीत छ त्यहाँ, के अरे, छ एउटा रमाइलो गीत, के नामै राखेको छैन हामीले त्यो गीतको। अनि कपाल अफ एकदम इन्टरेस्टिङ कुराहरू, जनरहरू छ एल्बममा चाहिँ। It's not only like हुन्छ त अब अकुस्टिक कि त यताउति, we've done Afro, R&B, अनि अकुस्टिक, अनि डिएनबी, अनि फ्युचर बेस, अनि अरू अब रेट्रो सिन्थहरू यताउति। We try to do एकदमै धेरै जनरहरू।
ए, अनि जुन चाहिँ अब फर इक्जाम्पल एउटा निकाल्दाखेरि यो यो इन्स्ट्रुमेन्ट चाहिन्छ भनेर चाहिँ have you like त्यो दिमागमै आउँछ कि do you also research about it? अनि त्यो एउटा प्रोसेस हुन्छ कि लाइक झट्ट दिमागमा ए यो त यो युज गर्नुपर्छ यार भन्ने हुन्छ?
सो एकदमै खतरा मान्छे चाहिँ म्युजिकमा चाहिँ मलाई चाहिँ बेस्ट MVP नै लाग्ने चाहिँ प्रड्युसर हो, म्युजिक प्रड्युसर। अब मान्छेले बुझ्दैन म्युजिक प्रड्युसर भने पहिलेबाट चाहिँ अब नेपालतिर झन् प्रड्युसर भने पैसा हालिदिने मान्छे त्यस्तो सोच्दो रहेछ। म्युजिक प्रड्युसरको काम भनेको चाहिँ इलेक्ट्रोनिकली अब के अरे के छ त्यसलाई इलेक्ट्रोनिक मिडीहरू युज गरेर त्यसलाई अब होल थिङ नै बनाउने, अब इलेक्ट्रोनिकली बनाउने डमा अब डिजिटल अडियो वर्कसपहरू के वर्क स्टेसनहरू केमा छ, जस्तो लजिक एफएलहरूमा बनाउने मान्छेहरू म्युजिक प्रड्युसर, उनीहरू चाहिँ अति भयो। अनि म्युजिक प्रड्युसरले चाहिँ अब के छ भाइब, अब कस्तो चाहिरहेछ, अब यसमा सिन्थ चाहिन्छ कि, अब यसमा बेल्स चाहिन्छ कि, यसमा म्यालेट चाहिन्छ कि, अब यसमा भायोलिन चाहिन्छ, के चाहिन्छ, त्यो चाहिँ म्युजिक प्रड्युसरको हातमा हुन्छ।
ए।
अनि अब हामी we being an artist चाहिँ अब हाम्रो नि एउटा हुन्छ नि त, हामीले कसरी सोचिरहेको हुन्छ। अब जस्तो मैले अब यो पार्टमा मलाई चेलो चाहियो, यो पार्टमा मलाई भायोलिन चाहियो भन्दाखेरि अब उनीहरूले चाहिँ त्यो इन्टरप्रेट गर्न सक्छ। अनि त्यसलाई नै अझै सपोर्ट गराएर एउटा फुल बनाउने काम चाहिँ म्युजिक प्रड्युसरको। अनि म्युजिक प्रड्युसर नै अब के चाहिन्छ यताउति चाहिँ I feel like त्यो डिरेक्सन चाहिँ एउटा म्युजिक प्रड्युसरले नै दिन्छ।
I think अर्को इन्ट्रेस्टिङ कुरा के लाग्यो भने जुन चाहिँ अँगालेछु छ नि, तिम्रो भोकल्स पनि छ भन्दाखेरि म सक भयो कि लाइक हँ भएर। I think त्यो एउटा प्रोसेस पनि एकदम भाइटल जस्तो लाग्यो। अनि जुन चाहिँ अब मान्छेहरूले के राख्दैछ भने डिजे, साउन्ड इन्जिनियर, प्रड्युसर एउटै बक्सभित्र राख्दैछ। अलिकति could you explain what each thing does अनि कतिको इम्पोर्टेन्स छ एउटा एल्बम निकाल्न, एउटा सिङ्गल निकाल्नुमा?
एउटा सिङ्गल निकाल्नमा, ल सिङ्गलको कुरा गरौँ। अब मेन कुरा चाहिँ I'm not a professional. यो चाहिँ अब me being in the industry for like 3-4 वर्ष अनि मैले सिकेको वरे अनुसार चाहिँ, सो फर्स्टमा you have the artist himself or herself, एकजना भयो आर्टिस्ट। अनि त्यसपछि चाहिँ we go to production, अनि डेमोहरू बनाउँछ, त्यो चाहिँ म्युजिक प्रड्युसरले काम गर्छ त्यसमा चाहिँ डेमोहरू यान त्यान यान त्यान। अनि त्यसपछि फाइनल हुन्छ, प्रड्युसरले भ्याउँछ। अनि त्यसपछि एउटा मिक्सिङ इन्जिनियरले पठाउँछ, अनि मिक्सिङ इन्जिनियरले त्यसपछि एउटा मास्टरिङ इन्जिनियरले पठाउँछ। अनि त्यसपछि चाहिँ अनि you get the final product. तर नेपालमा चाहिँ सिन्स we lack त्यो यति धेरै रिसोर्सेस, अब जस्तो यो कुराहरू चाहिँ जस्टिन बिबरहरूले गर्छ क्या। जस्टिन बिबरहरूको कम्पोजर छुट्टै हुन्छ, लिरिक्स लेख्ने मान्छे 5-6 जना छुट्टै हुन्छ, अनि गाउने मान्छे ऊ भइहाल्यो, त्यसपछि प्रड्युसर पनि 5-6 जना मिलेर बनाउँछ, अनि मिक्सिङ इन्जिनियर, मास्टरिङ इन्जिनियर सबैजना एकदम होल टिम नै हुन्छ क्या। तर नेपालमा चाहिँ अब आइभ सिन जस्तो नेपाली प्रड्युसरहरू that I really like, एउटा सञ्जीव भयो, पोजोड, स्पार्क, ब्लुज, अनि त्यसपछि कोभिड दाई, अझै बवाल बवाल प्रड्युसरहरू छ। अनि सबजनाले नै मिक्स मास्टर नि आफै, प्रडक्सन नि आफै गरिरहेको हुन्छ क्या। अनि त्यो चाहिँ अब अनि मलाई बवाल लाग्ने चाहिँ आर्टिस्टहरू नै प्रड्युसर भयो भने चाहिँ मलाई दामी लाग्छ। जस्तो सजन दाईले आफै गर्नुहुन्छ क्या सबै।
दाइ हो।
अनि म नि त्यही सिकेर अनि मैले यो अँगाल्ने छु आफै गरिदिएको हो। अनि अलपत्र अनि कसरी यिनीहरू चाहिँ मैले आफै नै प्रड्युस गरेँ। अनि एकदम फन प्रोसेस छ, तर एकदमै म जस्तो मान्छेहरूले चाहिँ एकदम गाह्रो छ, किनभने अब यो चाहियो, पर्फेक्ट चाहियो, यो यो त्यो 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 भन्दाखेरि चाहिँ अनि त्यो अब आफैलाई ल भएन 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 भन्दा भन्दै अब त्यो एकदमै टाइम कन्ज्युमिङ प्रोसेस हुन्छ क्या।
पर्फेक्सन। अनि सजन दाईसँग I think you did कथा त्यो कुरा गरिहाल्यो, कस्तो थियो? How was working with him on that?
सजन दाई चाहिँ अब मैले पहिल्यैबाट I was a Big fan. अनि त्यसपछि अभियसली सबैजनाले सुनेकै हुन्छ म्युजिक। अनि I use to कभर्सहरू पनि दाइको। अनि बिङ एबल टु वर्क त्यस्तो अब कथा नै कतिचोटि हेरिरहेको हुन्थेँ मैले, त्यो त्यही प्लेटफर्ममै गएर दाइसँगै बसेर बजाउनु was a very surreal experience अनि वाज भेरी फन। अनि दाइ पनि रमाइलो मान्छे हुनुहुन्छ, मलाई रमाइलो लाग्छ दाइ पनि। दाइ पनि नेपाल आउँदा चाहिँ भेटिरहेको हुन्छ हामी। We talk about music, we talk about what's going on each other life, अनि यताउति भइरहेको हुन्छ। अनि It's fun.
I think दाइको के एउटा इन्ट्रेस्टिङ कुरा लाग्यो भने he completed, I think he complete his IT degree पनि के। त्यसपछि चाहिँ म्युजिक गरेँ। I like, what, हुन्छ नि, यहाँ एउटा डिग्री सकाइ छैन मेरो दाइले दुवै गरिसक्यो जस्तो लाग्यो क्या मलाई चाहिँ। सो अब मेरो चाहिँ अब एउटा मेरो साथीले के सोध्यो भने, अब क्यारेक्टरको कुरा अब अघि पनि गऱ्यो, तर के सोध्यो भने चाहिँ याबेसले आफ्नो के भन्छ मोडल्सहरू कसरी हुन्छ नि पिक गर्छ होला है भनेर सोध्यो कि। So if you can answer that question.
Models as in music video?
Music भिडियोजमा।
त्यो त not in my hand. त्यो चाहिँ अब कसले गरिरहेको भिडियो, अब जस्तो फर कसरी कसरी गीतको जुन मोडल निभी, she did an amazing job.
ए हो।
उसको झन् फर्स्ट म्युजिक भिडियो थियो जस्तो लाग्यो मलाई। अनि उसको एक्टिङ वाज अन पोइन्ट, अनि एभ्रिथिङ, एक्सप्रेसन्सदेखि लिएर सबै कुरा वाज अन पोइन्ट। अनि उसलाई चाहिँ थमसले नै हो जस्तो लाग्यो। थमस भन्ने मेरो एकजना भिडियोग्राफर छ, अनि उसले नै लिएर आएको हो। अनि त्यस्तै हो, मैले फर्स्ट डे भेटेकै सेटमा सिधै।
How challenging are those kinds of shoots in terms for you personally चाहिँ?
अब मलाई चाहिँ अब पहिला चाहिँ it used to be a challenge. अनि अब जस्तो मेरो फर्स्ट म्युजिक भिडियो के हुन्छ भनेर थियो, त्यसमा त I was like so awkward. अनि I could not open up at all. अब त्यो अब मेरो फिमेल लिडसँग कुरा नि गर्न नसक्ने, त्यस्तो त्यस्तो भइरहेको हुन्थ्यो, बिस्तारै बिस्तारै हुने। अब जुन अहिले आएर चाहिँ I feel like it's work, so I treat it एकदमै प्रोफेसनली अनि अब त्यो राम्ररी नै। अनि त्यसपछि त्यही भएर चाहिँ I टेन्ड टु हुन्छ त ओपन अप, अनि त्यसपछि टक, अनि बोलेरै अब सजिलो हुन्छ कतिवटा सिन्स फिल्म गर्न भने। अब त्यही म चाहिँ I tend to be हुन्छ त अलिक भोकल, अनि कन्भर्सेट गरेर अलिकति is in, अन्त आइस ब्रेकरहरू, त्यसरी चाहिँ म बिस्तारै बिस्तारै I try to conversate. अब अहिलेसम्म पनि आम not like हुन्छ त एज ओपन एज भेक दाईहरू जस्तो बोल्न त म I can never, तर एटलिस्ट यति अहिले म जहाँ छु I feel like आम हुन्छ त गुड, अनि I'm in right place जस्तो फिल हुन्छ।
अस्ति के भन्छ प्लेटिनमको उसको साउन्ड चेकमा पनि गएको थिएँ, भेक्दा छिर्ने बित्तिकै डान्स के, छिर्ने बित्तिकै म त हेरेँ हेरेँ, म त्यहाँ होइन, म ठ्याक्क फेरि त्यस्तो सिचुएसनमा खासै बोल्न सक्दिनँ गर्नु, म त्यहाँ कुनामा बसिरहेको छु, भेक्दै डान्स गरेको छ, केटाहरूसँग जिस्किएको छ, like that is too much extroverted to a point के। I think त्यो पनि I think your बिस्तारै taking it in on how to connect with people, I guess.
या भेक दाईबाटै मैले धेरै कुराहरू सिकेको छु, like to how to like speak to people अनि how to open up भन्ने कुरा। किनभने पहिलाबाटै नै I was very नै एकदमै हुन्छ त कन्जर्भेटिभ गाई म चाहिँ, I kept everything to myself. अनि पछि अनि स्पेसली मेरो साथीहरू पनि भेटेँ मैले, साथीहरूसँग पनि लाइक राम्ररी बोल्न यताउति रमाइलो गर्न थालियो। अनि त्यसपछि अनि I was like opening up बिस्तारै। अनि I had to travel, अनि ट्राभल गर्दाखेरि अब म अर्गनाइजरसँग बोल्नुपर्छ, म त्यहाँको मान्छेहरूसँग बोल्नुपर्छ, त्यहाँ I meet new people. अनि बिस्तारै त्यसरी त्यसरी नै I slowly started opening up.
So since अब के भन्छ about opening up and everything, since अब एउटा अब पुगिसक्यो नि त, you're in a certain stage, अनि कतिको ऊ हुनुपर्छ रहेछ, कतिको लाइक हुन्छ नि बाहिर हिँड्दाखेरि how cautious you have to be in terms of how carrying yourself?
म चाहिँ युजली म हिँड्ने भनेको मेरो साथीहरूसँगै हो, म अरूसँग धेरै हिँड्दै हिँड्दिनँ। अब मेरो साथी आज पनि म ऊ साहिलसँग आएको छु, ऊ चाहिँ मेरो Shout out to him.
Shout out to him.
अनि धेरै साथीहरू छ मेरो चाहिँ, अनि युजली हामी सँगै नै हिँडिरहेको हुन्छौँ। अनि त्यो अब बाहिर यताउति भन्दा पनि घर वरपरै जाने, अब चियासिया खान यहाँ त्यहाँ यहाँ त्यहाँ। अनि अब if I go out पनि I go out with भेक दाई यहाँ त्यहाँ यहाँ त्यहाँ। त्यही भएर म चाहिँ त्यस्तो कसियस अनि त्यो I have to be at my best, look my best जस्तो चाहिँ लाग्दैन मलाई। म चाहिँ आम जस्ट Chill.
भेग दाई त अस्ति सुगरमा हामी हिँड्दै थियो, सिधै के छ भेग दाई भन्दा, के छ ब्रो, लाइक हुन्छ नि, उहाँको हुन्छ नि, he can connect. And like मलाई कसैले आएर ब्रो यार तिम्रो भिडियो हेरेछ भनेर हेर्न आयो भने म त्यहीँ फ्रिज हुन्छु कि लाइक के भन्ने, अँ यार thank यार, अब त्यो त्यसपछि आउँदै आउँदैन कि। I think that's also किनकि त्यसले नै गर्दा पछि गएर उसलाई कस्तो फिल हुँदैन सोच्नु पर्ने रहेछ कि।
मलाई एकदम बवाल लाग्छ क्या यो इन्टरेक्सनहरू, के अरे स्पेसली किनभने त्यो अब जस्तो तिम्रो नि कोही फेभरेट आर्टिस्टहरू होला, लाइक हुन्छ त दाईहरू, अब जस्तो म होइन, जस्तो त्यस्तो अब मेरो पनि फेभरेट आर्टिस्टहरू मैले देखेँ भने म बोल्नु सक्दिनँ होला क्या, म टाढैबाट हेर्छु होला, जान्छु होला क्या, तर to have that confidence to come up अनि त्यसपछि आएर दाइ I really like your music, I really हुन्छ त listen to you, I been supporting you since यति यति भन्नु नै बवाल हो क्या।
तिमी जस्तै।
अनि म चाहिँ I never हुन्छ त त्यो म चाहिँ त्यो मोमेन्ट स्पेसल नै बनाइदिउँ, let's take a photo हुन्छ त, राम्ररी बोलौँ यान त्यान यान त्यान भनेर I feel त्यसरी क्या। किनभने मैले नै मेरो फेभरेट आर्टिस्ट देखेँ भने म सक्दै सक्दिनँ क्या जान, गएर हाई हेलो फोटो खिचौँ भन्न सक्दिनँ क्या। त्यो त्यसरी आउनु नै त्यो एउटा कन्फिडेन्स अनि त्यसपछि त्यो एउटा हुन्छ त लभ देखाइरहेको, त्यो चाहिँ मलाई एकदमै राम्रो अनि I feel very special like म भन्छ त।
मलाई चाहिँ कस्तो छ भने I think अब कोही कोहीले आउँछ अनि ब्रो तिम्रो भिडियोज हेरेछु यार भन्दाखेरि कस्तो हुन्छ भने I'm very grateful, तर त्यो इनिसियल पिरियडमा म कहिलेकाहीँ फ्रिज हुन्छु कि के भन्ने के भन्ने हुन्छ। अनि it's like अहिले चाहिँ बिस्तारै बिस्तारै सिक्दै गएछु like how to treat people हुन्छ नि, how to not saying that मेरो दिमागमा अर्को हुन्छ, it's like ब्ल्याङ्कै भइदिन्छ कि के भन्न नै मुखबाट निस्किन्न। अनि त्यस्तो चाहिँ नहोस् भनेर I'm basically के भन्छ नि अरू आर्टिस्टहरूले कसरी उनीहरू क्यारी गर्छ त्यो पनि हेर्छु कि त्यस्तोमा। अनि अब त्यही हो, I think there is this के भन्छ हामीले सोच्दै गर्छौँ त अब म्युजिक भिडियोज एन्ड एभ्रिथिङ होइन, त्यसमा चाहिँ कहिले तिमीलाई कहिलेकाहीँ प्रेसर हुन्छ, कहिलेकाहीँ अब यो निकाल्नै पर्छ यार हुन्छ नि, एउटा टाइम लाइन छ नि त, अब रेलेभेन्ट हुन्छ, as you know relevancy is a big part in artist होइन, सो अब यो वर्ष यार यतिवटा निकाल्नुपर्छ भनेर त्यस्तो छ, त्यस्तो कहिले प्रेसर फिल हुन्छ?
क्या म आफैलाई त्यस्तो साह्रो प्रेसर चाहिँ फिल गराउँदिनँ, तर I try to do it like हुन्छ त रेगुलरली नै, घरिघरि चाहिँ अब लामै ब्रेक हुन्छ, तर त्यो अब I can not force मेरो आर्टिस्ट्री आउट अफ माइसेल्फ, त्यो स्क्विज गर्न नि सकिन्न जस्तो लाग्छ मलाई। अनि I have songs, तर मलाई चाहिँ अब बिच बिचमै गएर अर्को लेख्छु भनेर अनि त्यसपछि I move on very fast क्या, त्यो गरिरहेको हुन्छु। अनि कुनै गीतमा प्रपरली स्टिक भएर भिडियो बनाउनु चाहिँ म त्यस्तो अब यसकै लागि बनाउँछु, यही बनाउँछु, यति बेलै बनाउँछु भन्ने चाहिँ म त्यस्तो सोच्दिनँ। घरिघरि we have deadlines, जस्तो अलपत्रको लागि we had to get it out as soon as possible, अनि त्यही भएर अनि हामी गएर त्यो छिट्टो छिट्टो भ्याएर अनि we got it out, अनि it did great पनि। त्यस्तो अब धेरै डेडलाइन चाहिँ राख्दिनँ म, तर I let myself work त्यो फ्रिली पनि, तर एउटा दिमागमा चाहिँ ल यतिसम्म भयो भने चाहिँ राम्रो हुन्छ है भनेर चाहिँ राखिरहन्छु।
अनि अर्को कुरा चाहिँ जुन चाहिँ तिम्रो एउटा I think तिम्रो फेसन जर्नी पनि छुट्टै भएको छ कि थ्रु आउट the years होइन। मैले उसको फर्स्टवाला इन्टरभ्यू देखेको थिएँ, तिम्रो कर्ली कपाल पनि थिएन, यो लाइक हुन्छ नि सानो सानो कपाल चट्ट लगाएर लाइक अलिकति हुन्छ नि स्क्विज अप थियो, त्यस्तो चाहिँ कस्तो थियो? How did you learn that हुन्छ नि initial curve of fashion and like अब स्निकर्स पनि भयो होइन, स्निकर्स पनि कस्तो थियो?
यस,
I would really like to know about that.
मेरो त I always loved हुन्छ त लुगाहरू अनि स्निकर्सहरू। अब even though sometimes I don't look good in it, मलाई चाहिँ त्यो I always had त्यो इन मी क्या, ल मलाई त बवाल लाग्छ जुत्ताहरू लुगाहरू। अनि त्यसपछि लाइक स्निकर्सहरू यताउति once I started making money out त्यो म्युजिक, अनि लाइक I poured it पुरै जुत्ता लुगा सबै के अरे। अनि टिल this day like मलाई अति मेरो म्यानेजर हुनुहुन्छ हाम्रो ज्योति दाइहरूले पनि, भाइ नगर खर्च यसरी नगर यो हुँदैन भन्नुहुन्छ, अनि I do it. त्यो चाहिँ मलाई त्यो चाहिँ एकदमै खुसी लाग्छ क्या मलाई। I feel happy going to places, eating food अनि स्पेन्डिङ अन माइसेल्फ, मलाई चाहिँ अति बवाल लाग्छ। अनि लाइक स्निकर्सहरू पनि लाइक अलोन दाईहरूसँग नि मैले लिएको छु कपाल अफ स्निकर्स। अनि अलोन दाई र मेरो we talk about sneakers a lot, यताउति कुरा भइरहेको हुन्छ। अनि I really like to keep myself up to date, के भइरहेको छ यताउति भनेर।
What is your most expensive purchase in terms of sneakers or clothes?
छैन मेरो त त्यस्तो
I doubt that.
छैन।
Any के स्निकर्समा चाहिँ के के like what are you into?
स्निकर्समा चाहिँ अब I'm into Nike नै भनौँ, नाइकी।
Jordans 4s, ones.
मलाई चाहिँ पहिला वान्स मन पर्थ्यो, जर्डन वान्सहरू, अनि पछि थ्रिजहरू मन पर्न थाल्यो, त्यसपछि फोर्स, अनि फेरि के अरे सेभेन्स, अनि डङ्कहरू, अनि त्यसपछि अहिले चाहिँ अब कुन छ राम्रो त्यही मनपर्छ मलाई चाहिँ।
Any shoes that you would really like to own अब इन the future पछि गएर?
म यो वर्ष चाहिँ अब सेभ गरेर मलाई चाहिँ एउटा एयर म्याक्स 197 सन वदरस्पुन भन्ने चाहिँ एउटा, like I been eyeing that sneaker for a very long time. मलाई चाहिँ त्यो लिन मन छ, त्यो र एयर जोर्डन 1 डन।
त्यसको प्राइस कति छ?
त्यसको प्राइस चाहिँ त्यस्तै होला, 1.5 लाख नेपाली होला।
I think yeah, aunty Sanjay दाईसँग पडकास्टमा आउँथ्यो नि, he was really shocked, like 1.5 लाखको जुत्ता भन्दै हुनुहुन्थ्यो दङ दाईले किन्दाखेरि।
मोका।
या, मोका। तर I think त्यो एउटा प्यासन भइसक्यो स्निकर्सको लागि हुन्छ जुन चाहिँ, त्यो भइसकेपछि चाहिँ स्पेन्ड गर्छु भन्ने नै हुँदो रहेछ कि।
त्यो छुट्टै रमाइलो हुन्छ क्या, लाइक यो chasing after it नि त। अनि त्यसपछि फाइनली किन्दा or when you have it in hands, like त्यो फ्युचरमा इन्ट्रोड्युस गराएको चाहिँ हाम्रो भेक दाइले हो। भेक दाई वाज अलवेज इन्टु स्निकर्स, अनि I could see that पनि। दाइको प्यास्टल एयरफोर्स वान्सहरू देख्थेँ पहिला, अनि जर्डनहरू, दाइको नि वाइल्ड धेरै छ स्निकर्स, अनि I love it. अनि अलोन दाई, अनि पछि गोर्खाहरू पनि भेटेँ, अनि अलोन दाईहरू, अनि त्यसपछि like seeing people so passionate about हुन्छ त्यो स्निकर्स अनि लुगाहरू, अनि मलाई अति बल लाग्छ अलोन दाई पनि, अलोन दाई र पूजन दाई, अनि the thing they've started हुन्छ त गोर्खा, अनि अलवेज सपोर्ट देम। अनि अर्को मेरो साथी छ अनिस भन्ने पनि, अनि he is doing great पनि। उसले नि बियोन्ड ट्रेन्ड भन्ने एउटा यस झम्सिखेलमा खोलेको छ। अनि त्यो म्युरल नै it was like त्यो म्युरल छ क्या एउटा, याद गरेको छौ भने, के अरे किस my years भनेर जुत्ताको। अनि that's great, like seeing यो कल्चर नेपालमा हुन्छ त बिस्तारै लाइक अथेन्टिसिटीतिर पुस भइरहेको, त्यो चाहिँ मलाई बवाल लाग्छ।
I think अनि अस्ति अलोन दाई र पूजन दाई आउनु भएको थियो, we talk for like 4 hours के, लाइक 4 घन्टा स्निकर्सकै बारेमा दियो, यति बोल्यो यति बोल्यो, लास्टमा त like we had to end it because पहिलो लाइक the क्यामराजको स्टोरेज त्यति थिएन, सेकेन्ड कुरो त्योभन्दा बढ्यो भने हामी लाइक बस्नै सकेन कि त्योभन्दा बढी, सो एन्ड गर्नु पऱ्यो होइन। अनि तिम्रो स्निकर्सकोमा अब फेसनमा पनि any good brands that you would like अहिले?
मलाई चाहिँ अहिले I really love Stussy भन्ने एउटा ब्रान्ड, स्टुसी। अनि I have couple of हुन्छ त लुगाहरू, स्वेट सर्ट्स, टी सर्ट्स, हुडिज, जुत्ताहरू छ मसँग। अनि I really love त्यो ब्रान्ड। अनि नाइकी त पहिल्यैबाट मनपर्थ्यो मलाई। अनि मलाई चाहिँ अहिले निस फेसन ब्रान्डहरू चाहिँ मलाई यताउति मन पराएको हुन्छ। प्रोफाउन्ड भन्ने एउटा छ, I really love them. अनि अर्को एक्नी स्टुडियोज, अनि यताउति। अनि म चाहिँ मेरो घाम छाया भन्ने एउटा क्लोदिङ पनि छ that I've started. अनि मैले त्यसकै हुडी लगाइरहेको हो, यो चाहिँ स्याम्पल हो, मैले निकालिनँ यो हुडी विन्टरमा। अनि त्यही मलाई चाहिँ I really love it. अनि म बाहिर पनि when I'm travelling I tend to हुन्छ त भिजिट थ्रिफ्ट स्टोर्सहरू कि त अब त्यहाँको के छ स्टोर्सहरू यान त्यान यान त्यान गइरहेको हुन्छु म। अनि मलाई मन परेको पिसेसहरू चाहिँ म ल्याउँछु।
ब्रोको आधी स्पेन्डिङै लुगा र जुत्तामा जान्छ।
होइन।
How excited were you when Vivek Daiko shoes were like coming out and like the whole concept being into place?
म त I was so excited अझ नोइङ कि the greats नै अब अलोन दाई, पूजन दाई, भेक दाई अनि क्यालिबर, अनि त्यो होल जर्नी नै I was so excited, like हुन्छ त I was so proud of मेरो दाई हुन्छ त being the first motherfucker to do it in Nepal. म त यस्तो बल हुन्छ त I felt so great. अझ त्यो लन्चमा जाँदाखेरि we met there होइन, त्यति बेला पनि I was like त्यो अनभिल गर्दाखेरि नै त्यो I always स द्याट अरूहरूको जुत्ता अब जस्तो एनबिएमा नाइकीसँग कोल्याब गर्दा चट्ट खोलेर त्यस्तो देख्दाखेरि I was like so हुन्छ त ह्याप्पी। अनि भेक दाईले नै, भेक दाई being the person behind it अनि behind the mic like saying what this means to him, it was very exciting. अनि म त एकदम I love that.
I think I remember that अब हामी चाहिँ हाई टप हुन्छ भनेर बसिरहेको थियो, अनि त्यसपछि bro comes up with a low top, it's like हो यो नि रिलिज कहिले भयो भइरहेको थियो कि म चाहिँ
सबजना इभन त्यो हाम्रो क्यालिबरकै दाइहरू लाइक कहाँबाट पायो भनेर everyone was looking at the high tops. अनि त्यसपछि I pull up with low tops. त्यसपछि त्यही त्यो चाहिँ खास गरी दाइले It was only supposed to be samples रहेछ।
ए।
अनि I had them. अनि त्यसपछि मैले त त्यही लगाएर आएँ। अनि पछि भेट्दा त के लगाएर आएको मलाई, यो किन लगाएको भने, I like, shit.
आया, जुन चाहिँ I think त्यो होल मुभमेन्ट जुन चाहिँ एउटा ल्यायो नि, पुस ल्यायो नि दाइले इन्डस्ट्रीमा, I think that is the हुन्छ नि एकदम राम्रो हो कि because म एभ्रीबडी वाज इन के भन्छ interested and everybody wanted that pair होइन। म किन्न जाँदा किन्छु भनेर दाइले मलाई कहिले, किनकि त्यो दिन अलिक किन्न पाएन, I was in a rush कि। अनि दाइले कहिले किन्न जानु, एक विकमा, म 2-3 विक्स भइसक्यो आएको छैन कि, सो पम्प।
Yeah.
अनि किन्न जाँदाखेरि पनि धेरै पिसेस बाँकी छैन भयो कि। So I think it did really good. So do you also would want to do यस्तो खालको कोलाबोरेसन, आफ्नै एउटा लाइन निकाल्ने?
Yes, I would love to, तर म चाहिँ I'm gonna take my time some time. मलाई चाहिँ अहिले चाहिँ I wanna do, अब म त्यस्तो बवाल अब फेसन यताउति पढेँ सढे मान्छे नै होइन, तर I have friends who studied fashion designing in UK यताउति, अनि they work in lot of countries। अनि उनीहरूसँग चाहिँ मलाई कन्सल्ट गरेर चाहिँ I really वाना हुन्छ त पुस मेरो ब्रान्ड। अनि बिस्तारै अब I started this as a merch, तर मर्च भन्दाखेरि चाहिँ अब धेरै कुराहरू आयो। अनि लाइक हुन्छ त I wanted to do मेरो ओन थिङ, अनि जुन चाहिँ मैले गर्नु पाइरहेको थिइनँ। लाइक मर्च भन्ने बित्तिकै you have to हुन्छ त एक्युमुलेट म्युजिक इन्टु it, अनि लाइक मेरो पर्सनालिटी, अब म कस्तो छु त्यही अनुसारले बिक्ने, ह्यान त्यान ह्यान त्यान। अनि त्योभन्दा पनि लाइक मर्च एउटा ठाउँमा छ, तर what I really wanted to do was like start हुन्छ त एउटा मुभमेन्ट, एउटा ब्रान्ड। अनि नेपाली ब्रान्डहरू पनि कति धेरै छ अहिले। अनि I really
ए, अहिले त every day if I scroll there's a new clothing brand.
I which is good पनि। लाइक एट the and सबैजनाले गरिरहेको भनेको कल्चरलाई प्रमोट गरिरहेको हो, अनि I love it. अनि मलाई चाहिँ personally the best T shirt लाग्ने नेपाली ब्रान्डहरूबाट चाहिँ हाम्रो ओरायन्सकै हो।
Oh yes, yeah.
ओरायन्सको T shirt Fucking fire. अनि I wore it June festival भएको थियो युकेमा, त्यहाँ पनि लाइक के लाउँ के लाउँ ब्रो, यही लगाइदिन्छु म भन्नु, मैले त्यही लगाएर गरेँ। अनि I really love हाम्रो गोर्खाको प्रडक्टहरू पनि। अनि एउटा दाइहरूले के अरे लेदर ज्याकेटहरू पनि निकाल्नु भएको थियो, अनि त्यसको फोटोसुट पनि मानि मै छु। अनि yeah, I really love it. त्यो लभ टु सी त्यो हुन्छ त एउटा भइरहेको छ, यस्तो कुरामा पनि दामी भइरहेको छ पनि।
ओरायन्सको अस्ति पडकास्टमा पनि दाइहरूले ल्याइदिनु भएको थियो रहेछ मेरो लागि एउटा सर्ट, यस्तो राम्रो लाग्यो क्वालिटी होइन, स्ट्रेचेबल पनि रहेछ, अनि त्यो क्रिम अलिकति वाइट क्रिमिस कलर थियो, अनि मान्छेहरूले अझै फिल गर्यो भने अझै थाहा पाउँछ होला कि कस्तो राम्रो थियो क्वालिटी।
जे
I think मर्च र ब्रान्ड पनि अलिक डिफ्रेन्ट जस्तो लाग्छ इन टर्म्स अफ।
मलाई त धेरै डिफ्रेन्ट छ नै जस्तो लाग्यो क्या। लाइक एउटा पोइन्टमा I was like merch भनेको चाहिँ अब एउटा आर्टिस्टसँग अफिलिएटेड हुन्छ, अनि त्यसपछि एउटा आर्टिस्ट अब if I do good, the merch does good. मलाई चाहिँ बिहाइन्ड the since बसेर ब्रान्डलाई पुस गर्न मन थियो क्या। अब मलाई चाहिँ I wanna do that. अनि त्यही म चाहिँ I'm hoping to do that soon. समरको लागि ड्रप गर्ने सोचिरहेको छु मैले, अनि we're working on it. Let's see के हुन्छ। If I make one, I'll send you one.
Thank you so much. Because I think भेग दाइले के भन्नुभएको थियो, याबेसले जे हबी बनाउँछ त्यसमै पैसा कमाउँछ जस्तो कुरा गर्नुभएको थियो कि त्यो पडकास्टमा। सो म्युजिक, त्यसपछि उसलाई फेसन मनपर्छ, उसले त्यसको पनि निकाल्यो भन्दै हुनुहुन्थ्यो। अनि अब coming to the end of the podcast, we have some gifts. So this one is from Huba होइन, they sent you their T-shirt होइन। अनि अर्को चाहिँ these are some vouchers from Tease Your Palette and Sisley. And हुन्छ नि उनीहरूले for you भनेर specifically पठाएको these both होइन।
Black. Thank you.
This one is from Pico होइन, they've sent you a tea. If you are a tea lover, I hope you enjoy this one. So thank you so much for coming on to the podcast, man.
Thank you. Thanks, man.
Like it's been a lovely one.
Thank you for having me.
Hope to have this पछि पनि same podcast.
पछि पनि same.
Thank you so much.